आज तपाईँसँग यहाँ यो खालको कुराकानी गर्न पाउँदा मलाई खुसी लागेको छ। खास गरी हामी धेरै मूर्तिको, हाम्रो प्राचीन मूर्तिहरूको, कलाकृतिहरूको कुरा गर्छौँ अनि धेरै पनि छ नि त, मन्दिरै मन्दिरको सहर पनि काठमाडौँलाई भनिन्छ। तर हाम्रो नेपालबाट, काठमाडौँबाट र काठमाडौँ बाहिरको पनि विभिन्न ठाउँबाट यति धेरै कलाकृतिहरू चोरिएर, हराएर, बिक्री भएर विदेश गएका छन् होइन। अनि त्यो अहिले सङ्ख्याहरू हेर्दाखेरि त एकदमै अब बाहिरको म्युजियमहरूमा, ग्यालरीहरूमा होइन, प्राइभेट कलेक्सनमा यहाँको एकदमै बहुमूल्य, मूल्यवान र धार्मिक आस्थाहरू पनि जोडिएको मूर्ति कलाकृतिहरू उनीहरूको त्यहाँ पुगेको देखिन्छ। यो ट्रेन्ड को बारेमा पनि मलाई कुरा गर्नु मन लागेको छ तपाईँसँग। दोस्रो चाहिँ यो मूर्तिहरू, कलाकृतिहरू फर्काउने जुन क्याम्पेनहरू जुन अहिले एउटा अभियान नै केही वर्षदेखि जुन सुरु भएको छ र केही मूर्ति कलाकृति फर्किन पनि थालेका छन्, त्यो बारेमा पनि कुरा गर्न मन लागेको छ होइन। किन तपाईँसँग भने तपाईँ चाहिँ अब नेपाल सम्पदा पुनर्स्थापना अभियान, नेपाल हेरिटेज रिकभरी क्याम्पेनको फाउन्डिङ डिरेक्टर होइन त पनि हुनुहुन्छ र यसको एउटा अनुभव पनि छ, कल्चरल हेरिटेजमा तपाईँले पढ्नु पनि भएको छ होइन, र योभन्दा पहिले एउटा पत्रकारको रूपमा पनि यो खालको रिपोर्टिङहरू गरेको यो रोलभन्दा पहिले अनुभव छ। त्यसले गर्दाखेरि मलाई एउटा जिज्ञासा उठेको चाहिँ, हामी सबै विषयमा बिस्तारै बिस्तारै जाउँला होइन, यो मूर्ति चोरीको पहिले पहिले त धेरै घटना सुनिन्थ्यो, अहिले पनि नेपालबाट मूर्ति चोरी हुन्छ?
धन्यवाद। पहिला सुरु त तपाईँले मलाई यहाँ इन्भाइट गर्नुभएकोमा। तपाईँको अब पहिलो प्रश्न भर्खरै जुन सोध्नुभयो, अब 4 वर्ष अगाडि चाहिँ हल्चोकको भैरव चोरी भएको थियो। सो अस्ति न 3-4 महिना अगाडि हामी हल्चोक जाने बेला चाहिँ उहाँहरूले अर्कै मूर्ति, त्यो पुरानो मूर्ति जसरी नै नयाँ मूर्ति बनाएर त्यहाँ स्थापना गर्नुभयो।
ए
अब उहाँहरूले अब मन्दिर त खाली राख्नु भएन, केही त राख्नु पर्यो भनेर वहीँको कम्युनिटीको मान्छेहरूले नै आफैले नै पैसा तानतुन गरेर आफैले नै एउटा सानो भैरवको मूर्ति पहिला जस्तो देख्थ्यो अहिले पनि त्यस्तै बनाएर राख्नुभयो। अब उहाँहरूले पुलिसमा उजुरी त गर्नु भएको छ, अब फेला परिन्छ कि परिँदैन, अब कुन चाहिँ म्युजियम प्राइभेट अक्सनमा देखिने हो, अब त्यसलाई नै कुर्नुपर्छ होला कि त कहिले कसो त यहीँ पनि भेटाइ नै रहेको हुन्छ, नेपालको नेपालभित्र पनि भेटाइरहेको हुन्छ कति प्रायः त।
ए
अब हेरौँ, अब पेसेन्स हो मूर्ति चोरीको कार्यक्रम।
यो चाहिँ पुरानो मूर्ति हो त्यो भैरवको?
हजुर, त्यो चाहिँ पुरानै मूर्ति हो, तर कति सनको चाहिँ मलाई अलि थाहा भएन, तर त्यो चाहिँ एकदमै पुरानै मूर्ति हो। हल्चोकको चाहिँ one of the main मूर्ति नै हो त्यो।
ए पछिल्लो ठुलो घटना त्यो हो है।
हजुर, यो चाहिँ ठ्याक्क कहिले चाहिँ भयो भने जब लक्ष्मीनारायणको मूर्ति पाटनको पटकोट टोलमा स्थापना गरियो पुरा जात्राको साथ, त्यसको एक हो कि 2 दिन भित्रै त्यहाँ हल्चोकको चोरी भयो,
ए भनेको लक्ष्मीनारायण भनेको त विदेशबाट फर्काएर ल्याएको होइन?
विदेशबाट फर्काएको। हजुर, त्यो चाहिँ डालस म्युजियम अफ आर्टमा थियो।
ए कहाँ थियो त्यो चाहिँ? अमेरिकामा।
त्यो चाहिँ 1980sतिर चोरी भएको मूर्ति।
ए
अनि त्यो पछि कहाँ गयो भनेपछि एकैचोटि भेटाएको चाहिँ सतबिजमा भेटायो, न्युयोर्कमा अक्सनमा हुने बेला।
ए
तर उहाँ त्यही टोलकै मान्छे एकजना हुनुहुन्छ भाइ राजा श्रेष्ठ, उहाँसँग कुरा अनुसार चाहिँ उहाँ त्यति बेला काठमाडौँमा हुनुहुँदैन थियो, बाहिर जानुभएको थियो।
ए
जब चोरी भयो फर्किनु भइहाल्यो, because उहाँ त one of the main मान्छे, अब धेरै अब बुढो पनि भइसक्नुभयो उहाँ।
मेन भनेको कस्तो?
मेन भन्नाले त्यहाँको सबै हेरिदिने टोलको एकदमै अब जानेको मानेको मान्छे।
ए टोलको। ए
उहाँले चाहिँ भन्नुभयो कि अब उहाँ हुनुहुँदैन थियो, उहाँलाई पनि त्यही टोलको बासिन्दाहरूले भन्नुभयो कि सेतो गाडी आएर राति लिएर गयो भनेर।
ए
अब त्यहाँतिर ओरल हिस्ट्रीमै जान्छ, कतिले के स्टोरी भन्छ, कतिले के भन्छ। तर त्यो पछि चाहिँ 1990sमा चाहिँ ल चोरी भयो, मन्दिर खाली छ, अब के गर्ने।
ए
त्यो पछि उहाँहरूले पनि अर्को रेप्लिका पिस बनाउनु भयो।
ए
अनि then 1990sतिर सथबिजमा चाहिँ भेटाएर रहेछ। त्यति बेला न इन्टरनेटको जमाना न केहीको जमाना।
ए भनेपछि यहाँबाट चोरी भयो, हरायो, अमेरिकामा प्रकट भयो होइन मूर्ति?
हजुर, अमेरिकामा सथबिजमा अक्सनमा गयो, भगवान्को एक्सपोर्ट भयो।
भगवान्को एक्सपोर्ट भनौँ न।
त्यो पछि एकैचोटि त्यो चाहिँ कति 11th century, त्यो लिच्छवीकालीन टाइमकै, हजुर, एक त्योभन्दा बढी भयो होला, धेरै नै वर्ष अगाडिको मूर्ति हो।
धेरै पुरानो मूर्ति हो त्यो, भनेपछि त 1000 वर्ष जति नै भइसक्यो।
तर अब चाहिँ कस्तो पनि भइसक्यो, मलाई यति धेरै मूर्ति छ, कति वर्ष के भन्यो, म आफै नै कन्फ्युज हुन्छु, यति धेरै मूर्तिको काम भइरहेको छ हाम्रो, म नै कन्फ्युज हुन्छ कि यो कुन पिरियडको एक्ज्याक्ट डेट चाहिँ कन्फ्युज हुन्छ।
एक्ज्याक्ट डेट चाहिँ। तर धेरै त हाम्रो मूर्तिहरू भने त 100-200 वर्ष भने त नयाँ हुन्छ होइन, त्योभन्दा धेरै शताब्दी पुरानो मूर्तिहरू नै हराएको छ नि त हाम्रो त।
हजुर, धेरै त अब 100 वर्षभन्दा हाम्रो ऐन अनुसार, प्राचीन ऐन अनुसार 100 वर्षभन्दा अगाडिको मूर्ति बेच्न पाइँदैन। सो अहिलेसम्म कतिवटा बेच भयो, 1000 वर्ष अगाडिको मूर्ति, लिच्छवीकालीनको, मल्लकालीनको मूर्तिहरू चाहिँ धेरै बाहिर गएको छ।
है गएको छ है, त्यो त इतिहासै बेचेको जस्तो भयो नि त।
हजुर।
यो कसरी जाँदो रहेछ खासमा, कसरी चोरी हुँदो रहेछ यो चिजहरू? यसो हेर्दाखेरि नि नजिकबाट बुझियो होला नि त यो कुरा।
सो मैले अब हामीले यसमा काम गरेको चाहिँ, मैले पर्टिकुलरली यसमा काम गरेको चाहिँ 2020देखि, कोभिड लाग्ने बेलादेखि मैले सुरु गरेको थिएँ। बिचमा कोभिड लगाइहाल्यो, अब काम भएन त्यो बिचमा, त्यति बेलादेखि चाहिँ सुरु भएको काम। तर अलि डरलाग्दो चाहिँ थियो, अब थाहा नै छैन यो के हो कसो हो, एक स्टोरी आएको छ, स्टोरी गरेको छ, सुत्या छ, फेरि उठाएको छ, त्यही स्टोरी गरेको छ मूर्ति चोरीको, अब के हो कसो हो भने थाहा थिएन, नयाँ थिएँ म त्यति बेला। अनि अब मास्टर्स पनि जाने क्रममै थिएँ, सो मैले धेरै सिक्नुपर्ने थियो। म अब अहिले पनि मैले सिकि नै रहेको छु।
ओके।
एभ्री केस, हरेक मूर्ति चाहिँ is a new case, त्यसमा हरेक मूर्तिमा आफ्नै स्टोरी हुन्छ, कम्युनिटीको आफ्नै स्टोरी हुन्छ त्यसमा। सो सबैलाई एउटै उसमा चाहिँ राख्न सकिँदैन।
राख्न सकिँदैन। ए, तर जनरल्ली हेर्दाखेरि चाहिँ त्यो मूर्ति चोरी भएर बाहिर जाने कसरी, कुन प्रक्रियाबाट हुँदो रहेछ? इन्डिभिजुअलले गर्छ कि ग्रुपहरू हुन्छ कि अथवा किन लगिन्छ बाहिर होइन?
सो अब अहिले चाहिँ हामीले रिसर्च गरे अनुसार, अब जति पनि हिस्ट्री बुझाए अनुसार चाहिँ 1950s अगाडि हाम्रो देश त बाहिरको अब फरेनर्सहरूलाई त बन्द नै थियो।
भन्दा हुन्थ्यो।
तर त्योभन्दा अगाडि पनि धेरै अब स्कलर्सहरू पनि, धेरै त होइन, त्यो बचाएको चाहिँ जो जसलाई पर्मिसन दिए उहाँहरू आउनुभयो, उहाँहरूले पनि अब कति प्रायः त आफूले नै लिएर जानुभयो।
ए
अनि सो त्यसलाई चोरी भन्न मिल्छ कि मिल्दैन, एउटा कुरा।
ए भनेको जो एक्सपर्टहरू नेपाल ओपन अप भयो नि 1950sमा होइन, त्यो पछि यहाँ अब विभिन्न सेक्टरको स्टडी गर्न आउनुभयो, उहाँहरूले चाहिँ मूर्तिहरू कलाकृतिहरू किनेर या बोकेर अथवा मागेर उपहार लिएर जाने चलन थियो होइन, त्यो एकदमै कमन थियो।
हजुर हजुर, थियो, त्योभन्दा अगाडि पनि थियो, 1950s अगाडि पनि थियो।
ए
तर त्यति बेलातिर चाहिँ अब
अलिक कन्ट्रोल थियो नि त यहाँ।
कन्ट्रोल थियो। एकजना लियस सेन्ट रेमन्डले चाहिँ एउटा, उहाँ चाहिँ फ्रान्समा प्रोफेसर हुनुहुन्छ, उहाँले चाहिँ हिमालयन अक्सन्स बिफोर 1950s 1930sकोमा एउटा पेपर गर्नुभएको थियो। त्यसमा पनि उहाँले टिबेट रेन्ज, उता अरू हिमालयन रेन्जहरूको चाहिँ पुरा गर्नुभएको थियो, को को स्कलर्सले चाहिँ बाहिर लिएर जानुभयो भनेर।
ए हो
त्यो 1950s अगाडिको कहानी थियो त्यसमा।
ए ए
अब हामीले त कहिले, अब अहिले जति पनि भइरहेछ हामीले त 1950sको गरिरहेछौँ, 1950s देश खोलिसकेपछि भिजा स्टार्ट भइसकेपछिको काम गरिरहेछौँ। उहाँले चाहिँ 1950s अगाडिदेखिको रिसर्च गर्नुभएको रहेछ।
ए
सो त्यो अहिले यसो सोचेँ, यो त जति खोतल्यो उति उति भित्र ऱ्याबिट होलमा गएको जस्तो पसिरहने पसिरहने सिचुएसन चाहिँ भएको छ।
झन् भित्र पसिने होइन। भनेपछि त 2007 सालभन्दा अगाडि पनि त्यसरी यहाँबाट चोरिएर अथवा अरू कुनै उपायबाट चाहिँ मूर्तिहरू जाँदो रहेछ होइन बाहिर।
हजुर,
त्यति बेला राणा शासकहरूले नै दिन्थे कि गिफ्टहरू?
चोरिएको भनेर पनि त्यति बेलातिर त ऐन थिएन, हामीले लिगली पनि हेर्नुपर्छ कति प्राय कुराहरू।
ओके।
त्यति बेलातिर त अब हाम्रो मुलुकी ऐन थियो। अनि मैले पनि अब हाम्रो दुई तिनवटा लयर्सहरूसँग पनि कुरा गरेँ, हाम्रो सञ्जय अधिकारी पनि हुनुहुन्छ, one of the founding members क्याम्पेनको।
okay.
So उहाँ पनि जान मानेको लयर हुनुहुन्छ, एडभोकेट। सो त्योभन्दा अगाडिको चाहिँ अझ हामीले रिसर्च गर्नै बाँकी छ, हामी नेपालबाटै रिसर्च गर्न बाँकी चाहिँ कति चाहिँ बाहिर गयो, कसरी गयो, किनकि एकदमै थोरै मान्छे हुनुहुन्थ्यो बाहिरको, धेरै पनि ब्रिटेनबाट आउनुहुन्थ्यो उहाँहरू, फ्रान्सबाट आउनुहुन्थ्यो होला। त्यो एकदमै बचाएको चाहिँ हुन्छ थोरै थोरैहरू चाहिँ त्यति बेला 1950sभन्दा अगाडि। अब त्यो कसरी चोरी भएर गयो चाहिँ अब त्यसको अध्ययन चाहिँ लिसन रेमन्डले गर्नुभएको छ होइन।
ए ओके।
सो त्यसको पनि मैले भन्दा पनि उहाँको रिसर्च मैले भन्न मिल्दैन होइन। सो उहाँको रिसर्च चाहिँ एकदमै अब सी is doing it, उहाँले चाहिँ एउटा वेबसाइट पनि बनाइरहनु भएको छ, कहाँ कहाँबाट चाहिँ कन्टिन्युड छ उहाँको चाहिँ रिसर्च।
ए, अहिले पनि कन्टिन्यू नै हो? ए
सो हामीले चाहिँ अहिले 1950sको स्टार्ट गरिरहेको थियो, त्यहाँ अगाडि गएपछि चाहिँ ओभरवर्कड, ओहो के के मात्रै हेर्ने भने जस्तो सिचुएसन।
ए, अनि के देखिन्छ उहाँको? तर कतिपय कुरा त पब्लिस पनि होला होइन, त्यो हेर्दाखेरि चाहिँ धेरै नै मूर्तिहरू त्यति बेला पनि गएको देखिन्छ होइन त?
हजुर
त्यसो भए स्टेटबाटै दिएर गएको चाहिँ कसरी गएको थियो त?
हजुर, स्टेटबाट दिएर गए पनि हुनसक्छ, तर त्यति बेलाको चलन र सिचुएसनहरू पनि यति धेरै मूर्तिहरू थियो, कतिवटा यत्तिकै अब फ्यालिरहेको थियो त्यो वुडन स्ट्रट्सहरू, अब यसको के काम होइन, अब पुरानो भयो फ्यालिदियो जस्तो हुन्थ्यो।
हो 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 हो। ए
सो अब जहाँ अपर्च्युनिटी देखे मान्छेहरूले कि यस्तो त बाहिर लिएर गयो भने त नेपाल त यत्रो सानो देश, कोही पनि नआउने देश, फेरि यो बाहिर लिएर गयो भने त ओहो भने जस्तो सिचुएसन पनि भयो।
हो। ए
सो त्यो पनि थियो एउटा। अनि 1950sमा जब देश खोल्यो त्यो पछि त जताततै नै मूर्ति, वुडन स्ट्रट्स, अब म्यान्युस्क्रिप्ट्सहरू यति धेरै थियो कि it was a treasure for all the foreigners होइन, एक्जोटिक आर्ट भन्छ नि।
हो। है। ए, पाण्डुलिपिहरू पनि गयो त्यति बेला धेरै होइन?
हजुर गयो, धेरै पाण्डुलिपिहरू गयो, पेन्टिङ्स सबै गयो, धेरै सबै त होइन, अब धेरै ठाउँको बाहाबहीको मन्दिरहरूको चाहिँ गए।
हस्तलिखित पाण्डुलिपिहरू, पेन्टिङहरू। ए, त्यति बेला खासै रोक्ने चलन पनि थिएन होला होइन उनीहरूले लाँदाखेरि त्यसरी अहिले?
रोक्ने चलन भन्दा पनि मैले त्यो वान अफ my research मैले गर्न खोजिरहेको चाहिँ त्यो लुप होलहरू हेर्न ट्राई गरिरहेको छु। 1956मा हाम्रो देश खोल्यो, 1950sमा होइन, 1954तिर होला, 2007 सालमा होइन।
50मा।
त्यो पछि 1956मा एन्सियन्ट मोन्युमेन्ट प्रिजर्भेसन एक्ट आयो, प्राचीन स्मारक संरक्षण ऐन हो 2013 सालमा आयो।
प्राचीन स्मारक संरक्षण ऐन 2013 सालमा होइन त्यो आयो होइन?
त्यो त्यसमा के लेखेको छ भने हाम्रो देशको कलाकृतिहरू 100 वर्ष पुरानो देशबाट बाहिर
लान पाइँदैन, बेच्न।
लान पाइँदैन, पर्मिसनको विदाउट पर्मिसन लिएर जान पाइँदैन भनेर थियो।
ओके।
100 वर्ष पुरानो मूर्ति 1956 है, 2013 सालको यो ऐन थियो, कानुन बन्यो।
कानुन बन्यो।
1962मा हाम्रो कन्स्टिट्युसन आयो पञ्चायतको। अनि त्यति बेला अब त्यो पनि हेऱ्यो भने हामीले अब राजा ह्याड एब्सोल्युट पावर, त्यति बेला राजा महेन्द्रको एब्सोल्युट पावर थियो।
पञ्चायती व्यवस्थाको हजुर। राजा महेन्द्र हो हो।
अब त्यो भइसकेपछि 1962मा, त्यहाँदेखि 1976मा युनेस्को इलिसिट ट्राफिकिङको कन्भेन्सन आयो।
ए
Nepal ratified in that convention कति 1976मा।
ए
सो त्यो 1956देखि 1976 पछि ऱ्याटिफाई भइसकेपछि पनि म्यासिभली 1980सम्म चाहिँ चोरी चाहिँ अपस्टिपमा जाँदै गयो, जाँदै गयो।
ए, 13 सालमा हामीले कानुन बनाएपछि पनि त्यो चोरी या बिक्री या देशबाट कलाकृतिहरू पुरानो जाने क्रम रोकिएन। अनि हामी युनेस्कोमा 1976 होइन त, भनेपछि त्यो 32-33 सालतिरको कुरा होला, 33-34 सालको।
हजुर
त्यति बेला युनेस्को त्यो अभिसन्धिमा हामीले गरेपछि पनि हस्ताक्षर गरे, त्यो पछि पनि गइरह्यो, 80सम्म गइरह्यो होइन?
गयो, गइरह्यो।
भनेपछि ए
त्यसको चाहिँ एभिडेन्सै छ। एभिडेन्स प्रुफ चाहिँ अब यस्तो भनौँ, लैनसिंह बाङदेल जो आर्ट हिस्टोरियन हुनुहुन्थ्यो, उहाँ त आर्टिस्ट, फेमस आर्टिस्ट पनि, उहाँले स्टोलन, उहाँ त पहिलादेखि किताबहरू छापि नै रहनु भएको थियो, Early Sculptures of Kathmandu Valley, अरू पनि धेरै किताबहरू छापिरहनु भएको थियो।
हो हो हो, आर्टिस्ट लेखक।
सो त्यति बेलातिर चाहिँ उहाँ र उहाँको छोरी डिना बाङदेल चाहिँ उहाँको असिस्टेन्ट हुनुहुन्थ्यो त्यति बेला, फोटो खिच्ने मन्दिरहरूमा, अब मूर्तिहरूको, पब्लिक स्पेसहरूको।
ए ए हो
सो कहाँ कहाँबाट अब चोरी हुन्छ, इन्डेन्जर्ड हो यिनीहरू सबै भनेर होइन।
हो, हराउन सक्छ भन्ने लाग्यो।
अब अहिले हामीले एनिमल्सहरूको इन्डेन्जर्ड स्पिसिसको फोटो खिचाएको छ, त्यति बेला नि यो इन्डेन्जर्ड मूर्ति हो, चोरी होला भनेर फोटो खिच्या हो उहाँहरूले, पहिला नै खिचिरहनु भएको थियो।
पहिले नै खिचिसक्नु भएको थियो उहाँले।
त्यो पछि प्यारलली जर्मनीबाट आउनुभएको युर्गेन सिकले पनि Gods are leaving the country भनेर उहाँले पनि यो त यस्तो महत्त्वपूर्ण मूर्तिहरू, यसलाई त जोगाउनुपर्छ भनेर फोटो खिचिरहनु भएको थियो। त्यहाँदेखि कहाँबाट दुईजना को कोले कनेक्ट गराएर थाहा पायो। सो लैनसिंह बाङदेलजीले चाहिँ युर्गेन सिकको पनि आर्काइभ्सहरू, फोटोजहरू युज गर्नुभयो आफ्नो किताबमा। सो त्यो दुईवटा किताबले चाहिँ एकदमै हेल्प गराएछ।
भनेको उहाँहरूले अलरेडी फोटो खिचेकोले त्यो डकुमेन्टेसन भयो त्यो किताबमा।
हजुर हजुर
अनि पछि जुन जुन मूर्ति हरायो त्यसलाई एउटा ट्याली गर्नलाई सजिलो भयो नि त।
ट्याली गर्न, because उनीहरूले बिफोर एन्ड आफ्टर भनेर राखिदिनु भयो कि।
ए ओके।
बिफोर एन्ड आफ्टर। फेरि एउटा डाउन साइड चाहिँ के पनि भयो, त्यो दुइटा किताब आएपछि अब त्यो फोटो खिच्यो, अब मान्छेहरूले चाहिँ ए यसको महत्त्व रहेछ भनेर धेरै झन् बढी चोरी भयो।
झन् चोरी हुने भयो।
यो चाहिँ मैले चाहिँ नोटिस गरे अनुसार चाहिँ 1980sमा चाहिँ, स्पेसली 1984 to 86को बिचमा चाहिँ जब त्यो फोटोजहरू खिच्नुभयो उहाँहरूले, within 6 months to 1 year त्यो सबै चोरी भइरहेको थियो। अनि कति प्राय मान्छेहरू चाहिँ बाहिरबाट आएर ए यो किताबमा यस्तो रहेछ, यो कहाँ छ भनेर खोज्ने त्यस्तो पनि हुँदो रहेछन्।
ए
अनि it was more like जति पनि फरेन स्कलर्सहरू आउनुभयो, पढ्नलाई आउनुभयो, उहाँहरूले छाप्नुभयो किताब।
हो।
अनि बाहिरबाट अब फरेनर्सहरू, भिजिटर्स भनौँ न होइन, फरेनर्स त के भन्ने, भिजिटर्सहरू आउनुभयो, उहाँहरूले यो कहाँ पाइन्छ, यस्तो कहाँ पाइन्छ भनेर चाहिँ सोध्नुहुन्थ्यो अरे। मलाई चाहिँ यो नक्सालको एउटा विहार छ त्यहाँ, शङ्खरा महाविहार I think है। सो उहाँहरूले चाहिँ मलाई भन्नुभएको थियो कि उहाँबाट पनि एउटा नागको मूर्ति र अर्को I think Padmapani चोरी भएर गएको थियो। त्यहाँ त खाली नै छ, अब केही पनि बाँकी छैन त्यो विहारमा।
ए
अनि भित्ता फोडेर भित्र गएर चोरी भएको। अब उनीहरूले त डकुमेन्ट पनि गराएको थिएन, बाहाबहीहरूको त डकुमेन्टेसनै हुँदैन थियो। अब चोरी भयो कुन हो, अब सबैजना अब they all passed away also धेरैजना। सो अहिलेको जेनेरेसनहरूलाई त थाहा नै छैन।
मलाई चाहिँ कस्तो लाग्छ भने यसो हेर्दाखेरि दक्षिण एसियालाई नै हेर्दाखेरि पनि अब भारतमा पनि अनि अहिलेको बङ्गलादेश यो एरियातिर त अब धेरैवटा त्यहाँ शासन व्यवस्था विभिन्न अब विदेशीहरूको हस्तक्षेप होइन, अनेक युद्ध लडाइँ होइन, दङ्गाहरू भयो नि त। त्यति बेला यो पुरानो कलाकृतिहरू धेरै चिजहरू त्यहाँ त सबै नष्ट भयो नि त। यो काठमाडौँ चाहिँ अलिक आइसोलेटेड ठाउँ, यो भ्याली भएकोले धेरै पुरानो लिच्छवीकाल त्योभन्दा पुरानो चिजहरू पनि यहाँ चाहिँ प्रिजर्भ भएर रह्यो नि त, संरक्षण भयो, अहिलेसम्म पनि छ, धेरै छ हामीसँग होइन।
हो
त्यो एक हिसाबले सबभन्दा साउथ एसियाको सबभन्दा पुरानो कल्चर, त्यो हेरिटेजहरू चाहिँ जोगिनुको कारण पनि यो अलिकति आइसोलेटेड पहाडको कुनामा परेर पनि हो नि त।
हजुर।
त्यो हुँदा त जब 1950sमा ओपन अप भएपछि त विदेशीहरू जब आउन थाले काठमाडौँ, उनीहरूको लागि त यो त खजाना जस्तो भयो नि त, जसले जे जे सक्छ लैजाने खालको भयो। हाम्रो पनि अवेरनेस चेतनाहरू भएन, सरकारले पनि टाइट गरेन होइन, अझ कतिपय अवस्थामा त सरकारी मान्छेहरू पनि संलग्न भए। तर अहिले फर्केर हेर्दा चाहिँ अहिले आउँदा त मलाई लाग्छ धेरै मान्छेहरू अवेर पनि भएको छ नि त, यो जोगाउनुपर्छ भन्ने होइन। यो अब ट्रेजेडी नै जस्तो लाग्छ, तर एटलिस्ट फर्किन थालेको छ मूर्तिहरू भन्ने चाहिँ एउटा सन्तोष गर्ने ठाउँ छ। तपाईँले एक ठाउँमा उल्लेख पनि गर्नुभएको थियो नि यो, मलाई एउटा जिज्ञासा यसमा, यो बाहिर जाने चिजमा चाहिँ एउटा चाहिँ अब यहाँको एकदमै अब सयौँ हजारौँ वर्ष पुरानो मूर्ति भएकोले यसमा चाख हुने मान्छेले पर्सनल कलेक्सनको लागि प्रायः लान्थे होइन त, कि के को लागि, अथवा बिक्री धेरैमा बिक्री हुन्छ भनेर पनि लाने हो, अथवा के के कारणले के के मोटिभ हुन्थ्यो होला?
सो मैले अहिले यस्तो हामीले यस्तो हेरुन्जेल चाहिँ पहिला चाहिँ 1950sमा जब देश खोल्यो, I remember reading Michael पाइसलको, पिसेल अर पाइसलको art Tiger for breakfast.
Breakfast for tiger for breakfast.
So उहाँले चाहिँ त्यसमा एक्सप्लिसिटली एउटा कुरा के मेन्सन गर्नुभएको छ भने बोरिस लिसानोभिचको रोयल होटलमा आर्ट एक्जिबिसन जस्तो भएको थियो, आधुनिक होटल।
काठमाडौँको पहिलो आधुनिक होटल भनौँ न होइन,
त्यति बेला भएभरको सबै टुरिस्टहरू आउने भनेको नै त्यही नै थियो।
त्यही विदेशीहरू त्यहीँ बस्थे, अहिलेको निर्वाचन आयोग भएको बिल्डिङमा होइन त।
हजुर।
हो।
सो त्यति बेलातिर एउटा माया लाग्दो पार्ट पनि लाग्छ मलाई, म अलि एम्पथाइज पनि गर्छु। राजा महेन्द्र चाहिँ आउनु भएको रहेछ त्यो उसमा, अनि उहाँ चाहिँ एकदमै अचम्म मान्नुभयो अरे, किनकि हाम्रो देशको कलाकृतिहरू चाहिँ बाहिरको टुरिस्टहरूले चाहिँ कस्तो मन पराएर कस्तो रेस्पेक्ट गर्दा रहेछन् भनेर चाहिँ त्यो एक्जिबिसनमा देख्नु। अब त्यो एक्जिबिसनमा अब पुरानो मूर्ति थियो कि नयाँ मूर्ति थियो मलाई थाहा भएन, त्यो मेन्सन गरेको छैन त्यो किताबमा, बट he understood कि आर्ट मार्केट चाहिँ छ।
ए उहाँ त्यो रोयल होटलमा जाँदाखेरि राजा महेन्द्रले के देख्नुभयो भने त्यहाँ चाहिँ यति धेरै कलाकृतिहरू राखेको त्यो ग्यालरी उसमा के एक्जिबिसन अथवा केहीमा होला होइन, अथवा बिक्रीमै हो कि होइन?
बिक्रीमै पनि होला। अब उहाँले चाहिँ अब त्यहाँ राखेको थियो, अब I'm sure बिक्रीलाई नै होला भन्छु है म।
ए
सो त्यसमा चाहिँ उहाँ चाहिँ अचम्म पर्नुभयो, टुरिस्टहरूले चाहिँ हाम्रो देशको कलाकृतिहरू कस्तो माया गर्दो रहेछ, कस्तो किन्ने रहेछ, भ्याल्यु रहेछ हाम्रो देशको कलाकृतिको भ्याल्यु रहेछ भनेर चाहिँ उहाँले चाहिँ त्यति बेला बुझ्नुभयो भनेर।
यति लगिरहेको रहेछ भनेर। ए ए, नभए हामीलाई नै, हाम्रो रुलरहरूलाई होइन, हाम्रो शासकहरूलाई पनि थाहा थिएन होइन यसको भ्यालु चाहिँ।
थाहा थिएन, उहाँहरूलाई पनि थाहा थिएन। अब त्यो बुक अनुसार त थाहा थिएन है, तर उहाँलाई चाहिँ अब हिस्ट्री किताबहरू, ऐतिहासिक किताबहरू पढ्ने बेलातिर त राजा महेन्द्र अब एकदमै धार्मिक मान्छे, कलाकृति मन पराउने अनि लेख्ने, लिट्रेचरमा पनि इन्ट्रेस्ट भएको मान्छे भनेर त अब सुनेको नै हो। तर अब इन अल अफ that चाहिँ अलि इन्ट्रेस्टिङ छ त्यो होल डाइनामिक। अब मलाई अब अहिले यस्तो मैले हेरेँ भने त्यति बेलाको शासकहरूलाई के भन्ने हामीले होइन।
के कस्तो?
अब त्यति बेला सबै मूर्तिहरू त्यतिकै बाहिर थियो, बल्ल बल्ल देश खोलेको थियो, यति धेरै टुरिस्टहरू आइरहेको थिए, यो पनि मन पऱ्यो ऊ पनि मन पऱ्यो भनेर। तर मैले चाहिँ यसरी हेर्छु कि किनकि ऐन आइसकेको थियो, 100 वर्षभन्दा पुरानो ऐन आइसकेको थियो, त्यो हाम्रो शासकहरूले त्यति पञ्चायत सरकारले पनि रेस्पेक्ट गर्न सकेन आफ्नो ऐनलाई, आफ्नो कन्स्टिट्युसनलाई, आफ्नो जुन लेखिसकेको छ फाउन्डेसनलाई नै रेस्पेक्ट गर्न नसकेपछि it was a very weak foundation.
ए, र त्यति बेलै सबभन्दा बढी हरायो नि त होइन त्यो फेजमा।
हजुर, त्यति बेलै सबसे बढी हरायो। हाम्रो देशको ऐन संविधान नै कस्तो विक रहेछ भनेर चाहिँ त्यो बेलादेखि देखिन्छ।
त्यति बेला फेमस स्टोरीहरू पनि हुन्थ्यो नि त होइन, जस्तो भक्तपुरको चाहिँ कुनै शालिग चाहिँ कुनै अधिराजकुमारले समेत लागेर क्रेनबाट उठाइराखेको, लैजान खोजेको, त्यहाँको पुलिस अफिसरले रोकेको, यस्तो स्टोरीहरू सुनिन्थ्यो।
हजुर
कति सत्य हो कति अलि बनावटी हो होइन थाहा छैन, तर यस्तो घटनाहरू यस्तो कथाहरू त धेरै आउँथ्यो नि त्यति बेला। र त्यति बेला डेफिनेटली मूर्ति त एटिजमा त अझ झन् झन् धेरै हरायो होइन। त्यो हेर्दाखेरि त रुलिङ क्लासकै एउटा जमात नै इन्भल्भ भएको जस्तो पनि देखिन्छ।
हो।
यो अघि राजा महेन्द्रको प्रसङ्ग आउँदाखेरि एउटा आइहाल्यो होइन, तपाईँले काहीँ लेखेको जस्तो मलाई लाग्छ, यो एकजना क्यानेडियन राजदूतलाई चाहिँ उहाँ आफैले पनि धेरै पुरानो चाँगुनारायणको 1000 वर्ष जति पुरानो चाहिँ मूर्ति गिफ्टको रूपमा दिनुभएको थियो भन्ने। अब अहिले त हाम्रोमा त्यसरी मलाई लाग्दैन पुरानो कलाकृतिहरू यसरी गिफ्टकै रूपमा पनि सरकारको तर्फबाट या सरकारी मान्छेहरूबाट दिने चलन त छैन, इलिगल नै मानिन्छ। त्यति बेला चाहिँ त्यो घटना चाहिँ के थियो, राजा महेन्द्रले कुन कन्टेक्समा त्यो गिफ्ट दिनुभएको थियो?
सो त्यति बेलाको कन्टेक्स्ट भन्दा पनि अब राजा महेन्द्रले त्यति बेला जसरी दिनुभयो त्यसको डिटेल चाहिँ अब थाहा भएन, तर मेटको डेटा अनुसार त्यो फ्याक्ट्सहरू हुन्छ नि, त्यो फ्याक्ट्स अनुसार चाहिँ राजा महेन्द्रले चेस्टर रनिङ त्यति बेलाको कनेडियन एम्बेसडर हुनुहुन्थ्यो, 1965मा चाहिँ मूर्ति दिनुभयो। 1965, मैले ऐन त्यो टाइमलाइन दिइरहेको थिएँ नि, 1956मा ऐन आयो, 1962मा कन्स्टिट्युसन हाम्रो पञ्चायतको भयो, 1965मा चाहिँ गिफ्ट दिनुभयो होइन।
आयो। ए, कस्तो मूर्ति हो त्यो?
त्यो चाहिँ अब तामाको मूर्ति हो, त्यसमा चाहिँ म्यानुस्क्रिप्ट पनि छ, लेखेको पनि छ, लिच्छवी कालको लेखेको पनि छ त्यसमा, inscription, sorry not manuscript, inscription छ कि त्यति बेला ठकुरी पिरियडको मा चाहिँ उहाँको प्राइम मिनिस्टरले चाहिँ राजालाई, ठकुरी पिरियडको राजालाई चाहिँ गिफ्ट दिएको भनेर लेखेको छ।
ए, लिच्छवी कालको। ए,
त्यो हजुर बिचको जुन थियो त्यही त्यसमा दिएको भनेर धेरै महत्त्वपूर्ण चाँगु नारायणमा गिफ्ट दिनुभएको।
ठकुरी पिरियड भनेको लिच्छवी र मल्लहरूको बिचमा जुन थियो। धेरै महत्त्वपूर्ण रहेछ नि त।
अब रिसर्च हुँदैछ, अब चाँगु नारायणको अब त्यहाँको कम्युनिटीको मान्छेहरूले मान्नुभयो कि भएन, त्यहाँ के यत्तिकै दिनुभयो, दिए पनि होला, because Raja had supreme power at that point. राजा महेन्द्रले उहाँलाई मात्र होइन अरूलाई पनि दिनुभएको छ, गिफ्ट दिनुभएको छ। सो अहिलेसम्म चाहिँ दुईवटा मूर्तिहरू चाहिँ फेला परेको छ जुन उहाँले गिफ्ट दिनुभयो।
ए,
एउटा चाहिँ स्टेला क्रामेसको जो आर्ट हिस्टोरियन हुनुहुन्थ्यो फिलाडेल्फिया म्युजियम अफ आर्टमा, उहाँलाई पनि गिफ्ट चाहिँ दिनुभयो हो।
ए,
एउटा गौरी और तारा भनेर भन्छ फिलाडेल्फियाले। सो त्यो पनि त्यहाँ चाहिँ बिक्वेस्टेड बाई किङ महेन्द्र शाहदेव भनेर राखेको छ।
ए,
अब त्यो पनि पुरानै मूर्ति हो, 10 सेन्चुरी होइन, त्यो पनि पुरानै मूर्ति, त्यसको चाहिँ टाउको छैन, बडी मात्र छ।
त्यो पनि पुरानै मूर्ति हो। ओहो, ए,
त्यो चाहिँ फिलाडेल्फियामा छ, अहिले चाहिँ it's not on display, त्यो चाहिँ डिस्प्लेमा छैन।
10th सेन्चुरीको है। पछि राजा वीरेन्द्रको बेलामा नि यस्तो घटनाहरू भयो, उहाँको पर्सनल उहाँ जोडिएको, उहाँले गिफ्ट दिएको घटनाहरू छ त्यस्तो?
राजा महेन्द्रले गिफ्ट दिएको भन्दा पनि उहाँले चाहिँ नयाँ आर्टिस्टहरूलाई नै कमिसन गरेर गिफ्ट दिएको चाहिँ छ।
ए वीरेन्द्रले।
नयाँ आर्टिस्ट हजुर राजा वीरेन्द्रले चाहिँ।
ए ए
सो त्यो वेमा चाहिँ अनि राजा वीरेन्द्रको टाइममा फेरि जनआन्दोलन पनि भयो, माओवादीको इन्सर्जेन्सी पनि त्यति बेलै भयो।
हो, पछि
सो अनि then unfortunately म्यासेकर पनि भयो। सो त्यो होल टाइम उहाँको टाइममा चाहिँ अलि गाह्रो नै भयो नै जस्तो लाग्छ मलाई होइन। तर उहाँको टाइममा चाहिँ चोरी चाहिँ भयो, चोरी चाहिँ धेरै भयो।
चोरी धेरै भयो,
तर एट the same time त्यो 1990s पछि जुन छ पञ्चायत सक्यो नि, त्यो पछि चाहिँ वात्त तल गएको छ, वात्त नै कम भयो।
ए अलिक कम भयो। ए 46 सालपछि चाहिँ जे होस् प्रजातन्त्र आएपछि अलिक ओपन अप भएपछि, खुला समाज भएपछि चाहिँ अलिकति त्यो बन्द भयो होइन, किन न्युजहरू पनि आउनु थाल्यो।
प्रजातन्त्र आएपछि चाहिँ बन्द भयो, एकदमै नै कम भयो त्यो।
यो राजा महेन्द्रले क्यानेडियन राजदूतलाई दिएको त्यो मूर्तिको बारेमा चाहिँ कसरी थाहा भयो त पछि, कसरी कहाँ आयो त्यो, कहाँ छ त्यो मूर्ति अहिले?
सो त्यो मूर्ति चाहिँ अहिले मेट म्युजियममा छ,
त्यो भनेको कुन देशमा?
न्युयोर्क अमेरिकामा, अहिलेको वर्ल्डभरिको एकदमै प्रचलित म्युजियम हो।
ओके।
अनि सो त्यहाँबाट चाहिँ अरू पनि धेरै मूर्तिहरू फर्काएका छन् अहिलेसम्म, तर त्यो एउटा पर्टिकुलर मूर्ति चाहिँ अब हामीले फिर्ता माग्न मिल्छ कि मिल्दैन सिचुएसन पनि छ।
किन किन
किनभने हाम्रो ऐन अनुसार, त्यति बेलाको ऐन अनुसार, कन्स्टिट्युसन अनुसार, संविधान अनुसार राष्ट्र प्रमुखले दिएको होइन, तर पब्लिक स्पेसको होइन।
राष्ट्र प्रमुखले दिएको?
अब फिर्ता माग्न मिल्छ कि मिल्दैन? लिगली मिल्दैन।
तर जसलाई गिफ्ट दिएको उसँग त छैन नि त त्यो, त ग्यालेरीमा म्युजियममा पुगेको छ नि त होइन, कसरी पुगेछ त्यहाँ
अब सो चेस्टर रनिङले चाहिँ आफू हजुर जो राजदूत थिए उहाँले चाहिँ आफ्नो छोरीलाई पास डाउन गर्नुभयो।
त्यो राजदूत जो क्यानेडियन राजदूत थिए? ओके।
उहाँको छोरीले चाहिँ त्यो पछि I believe अक्सनमा पनि राख्नुभयो क्यारे, अनि त्यो पछि मेट म्युजियमले किनेको हो।
ए ए
अनि मेट म्युजियमको क्रेडिट लाइन पनि छ, क्रेडिट लाइनमा प्रोभिनान्स भनेर हुन्छ। क्रेडिट लाइनमा चाहिँ को कोले चाहिँ उहाँहरूलाई मेट म्युजियमलाई पैसा डोनेट गर्नुभयो त्यो मूर्ति किन्नलाई भनेर पनि छ, त्यो उल्लेख छ।
ए त्यो उल्लेख छ त्यहाँ।
प्रोभिनान्समा कहाँ कहाँबाट पहिला चाङ्गु नारायणको, त्यो पछि राजा महेन्द्रले यसलाई गिफ्ट गर्यो, यसरी यसरी पास डाउन भयो भनेर पनि सबै ट्रान्सपेरेन्सी छ।
ए
सो तर कसरी गयो भन्ने कुरामा चाहिँ अब गिफ्ट दिनुभयो गयो। अब त्यही अनुसार कति धेरै मूर्ति गएको छ अहिलेसम्म सोफार। अब फिर्ता गयो त थाहा छ हामीलाई, कसरी गयो भन्ने कुरामा चाहिँ कसैले बोल्न पनि चाहँदैनन्।
ए
अब कसलाई दोष लगाउने, ए लहरा तान्दा पहरा जान्छ भने जस्तो सिचुएसन आउँछ।
बोल्न खोज्दैनन् पुरानो मान्छेहरू,
बोल्न खोज्दैनन्, कोही पनि बोल्न खोज्दैन। त्यही अब चिया पसलमा ऐन तपाईँले भने जसरी अब त्यो भक्तपुरको जुन क्रेनले ताने त्यो त अब एकदम फेमस स्टोरी हो।
गफ हुन्छ। त्यो हो कि होइन त्यो घटना खासमा?
अब त्यति बेलाको युर्गेनले पनि आफ्नो किताबमा लेखेको चाहिँ छ त्यसको बारेमा। त्यति बेला एउटा नेपाल भाषा युर्गेन सिक हाम्रो जर्मन बुक राइटर, सो उहाँले चाहिँ आफ्नो किताबमा पनि एउटा नेपाल भाषाको पत्रिकामा छापेको रहेछ त्यो न्युज, त्यो ट्रान्सलेट गरेर चाहिँ उहाँले राख्नुभएको छ।
कसले कसले? हो हो हो
त्यति बेलातिर चाहिँ probably somebody in high authority was involve. तर कुरा के छ is high authority involve, whose high authority थाहा छैन। पञ्चायत सरकार हाई अथोरिटी हो कि राजपरिवार हाई अथोरिटी हो, त्यो डिस्टिङसन नै थाहा भएन कि।
ए
त्यति बेलातिर लिट्रेसी रेट पनि धेरै थिएन, 2.5 to 5% थियो होला लिट्रेसी रेट। अब कसैले आएर म तँलाई यति पैसा दिन्छु, यति डलर दिन्छु कमिसन, त मन्दिरबाट उठाइदियो भने त्यति बेलातिर कसैले $500 $1000 दिए पनि लाउन खान घर बनाउन पुग्थ्यो होला। अब मान्छेहरूले त त्यही अनुसार हेर्छ, पोभर्टी कति थियो, गरिबी कति थियो त्यति बेला। सो आफूले त आफ्नो घरबारको बारेमा पनि सोच्नु पऱ्यो नि। सो त्यो अनुसारले हामी इन अ वे बदमास पनि हो, तर के गर्ने, देशको सिचुएसनै थियो त्यस्तो बेला।
त्यस्तै थियो। अनि एयरपोर्टहरूमा पनि रोकिने त्यति थिएन त्यति बेला होइन चलन,
एयरपोर्टमा पनि रोकिने त्यस्तो चलन चाहिँ थिएन, तर कहिले कसो चाहिँ मैले सुने अनुसार कति I think एउटा किताबमा पनि लेखेको छ क्यारे, मैले बिर्सेँ कसको किताबमा थियो भनेर। एयरपोर्टमा रोकिएको थियो तर पास पछि छोडिदिनु भयो भने त्यस्तो त यस्तो मान्छेहरूले यो ठुला बडा राइटर्सहरूले पनि लेख्नुहुन्छ किताबमा मूर्ति चोरीको बारेमा, तर को इन्भल्भ थियो, कसरी गयो भने त्यो चाहिँ उल्लेखै गर्नु हुँदैन।
पछि छोडिदिनु भन्ने आयो आदेश। त्यो नलेख्ने।
अनि
त्यति बेला त अब पञ्चायतकालमा राजदरबारकै एउटा सेक्सन जो भूमिगत गिरोह भनेर चिनिन्थ्यो होइन, त्यो सेक्सन चाहिँ यो खालको तस्करीमा इन्भल्भ थियो भनेर त त्यति बेलाको पत्र पत्रिकामा पनि धेरै आउँथ्यो नि, हामीले पढाएको थियौँ केटाकेटी हुँदाखेरि होइन, र चर्चा हुन्थ्यो। केही केही मान्छेको त नाम पनि आउँथ्यो, तर ठ्याक्कै तथ्यगत हिसाबले कतिपय कुरा नआएकोले पुष्टि भएन होला। तर फ्याक्ट चाहिँ एउटा के हो भने त्यो फेजमा, पञ्चायतको त्यो फेजमा 30 वर्षमा सबभन्दा बढी मूर्ति हरायो नि त, त्यो त फ्याक्ट हो नि त, फेरि तथ्य हो नि त होइन, त्यस्तो लाग्छ।
हो, त्यो फ्याक्ट हो।
अनि त्यति बेला नि अघि एउटा तपाईँले सुरुमा एउटा उठाउँदै हुनुहुन्थ्यो नि, जब 2007 सालपछि 50sमा नेपाल ओपन अप भएपछि त धेरै विदेशी आए, विभिन्न अध्ययन गर्न उ गर्न, अनि यो पुरातात्विक विषयको अध्ययन गर्न पनि आए, इतिहासको संस्कृतिको अध्ययन गर्न पनि आए। त्यस्तो मान्छेहरू जो रिनाउन्ड छन्, किताबहरू पनि लेखेको छन् नेपालको बारेमा होइन, त्यो हिसाबले उहाँहरूले कन्ट्रिब्युट पनि गरे देखिन्छ, कन्ट्रिब्युसन पनि हो त्यो। तर सँगसँगै उहाँहरूले फर्केर जाँदाखेरि चाहिँ मूर्तिहरू पनि लिएर गएको है, त्यस्तो घटना पनि सुनिन्छ नि त, त्यो कतिको तथ्य हो त्यो?
सो मैले अहिले रिसेन्टली मेरो धेरैजनासँग यसको बारेमा कन्भर्सेसन भएको छ, स्पेसली मेरी स्लसरको बारेमा, जो अब नेपाल मण्डला किताब लेख्नु,
हो, दुईवटा भोल्युममा एकदमै मूल्यवान किताब छ त्यो होइन। हो,
हजुर, उहाँले एकदमै राम्रो किताब लेख्नुभएको हो। म उहाँको इन्टेलेक्टलाई डाउट गर्दिनँ, उहाँले एकदमै धेरै कन्ट्रिब्युट गर्नुभएको हो हाम्रो देशको लागि। अहिले पनि नेपालको बारेमा रिसर्च गर्नुपर्छ, अङ्ग्रेजीमा लेख्नु छ भने उहाँलाई नै
त्यो नपढी, त्यो किताब नेपाल मण्डला नपढिकन हुँदै हुँदैन।
रेफरेन्स साइटेसनमा उहाँलाई नै गर्नुपर्छ।
ल,
बट ह्याभिङ सेड that, सही कुरालाई सही, गलत कुरालाई गलत भन्न चाहिँ सिक्नुपर्छ। किनकि उहाँले हाम्रो 1956मा ऐन आइसक्यो, उहाँ आउनुभयो त्यति बेला नेपाल, she was working in Smithsonian त्यति बेला, त्यो पछि 1956 पछि आउनुभयो।
त्यो भनेको त्यो के एउटा इन्टरनेसनल अर्गनाइजेसन हो कि के हो त्यो?
स्मिथसोनियन चाहिँ म्युजियम हो, सी एन्थ्रोपोलोजिस्ट हुनुहुन्थ्यो उहाँ।
ओके।
अनि नेपालमा आउनुभयो, उहाँको हस्बेन्ड चाहिँ त्यति बेला युएस उसमा काम गर्नुहुन्थ्यो, यहाँ युएस एम्बेसी युएसएड I believe, त्यति बेला काम गर्नुहुन्थ्यो यहाँ। उहाँ चाहिँ आफ्नो हस्बेन्डसँग आउनुभयो। She fell in love with Nepal. उहाँले यति धेरै काम गर्नुभयो, which I appreciate her for that. अनि हामी सबले अप्रिसिएट, नेपालीहरूले अप्रिसिएट गर्नु पनि पर्छ। But at the same time कि उहाँले कति प्राय कुराहरू चाहिँ ए यो चाहिँ यस्तो हेपेर राख्यो नेपालमा होइन, त्यो बाउन्ड्रिज भन्छ नि, उहाँले मलाई पर्सनली लाग्छ उहाँले आफ्नो बाउन्ड्रिज चाहिँ बिर्सिनु भयो कि उहाँले त्यति धेरै माया पाउनुभयो नेपालबाट। किनभने होइन, माया त लाग्छ हामीलाई पनि, ए यस्तो गर्नु हुँदैन, आफ्नो यो अरूको देशमा आएर यस्तो गरिरहेछ, माया लाग्छ, यस्तो हेपिरहेछ यहाँको मूर्तिहरूलाई, यहाँको देशको मान्छेहरूसँग कपेसिटी छैन प्रोटेक्ट गर्नलाई। सो उहाँले कति प्रायहरू चाहिँ आफ्नो डायरीमा पनि उल्लेख गर्नुभएको छ। स्मिथसोनियन इन्स्टिट्युसन जो म्युजियममा उहाँ काम गर्नु, त्यहाँ रेकर्ड पनि छ।
भनेको उहाँले मूर्तिहरू लिएर जानुभयो।
उहाँले मूर्तिहरू किन्नु पनि भयो, उहाँले मूर्ति पेन्टिङ्सहरू कलाकृतिहरू लिएर पनि जानुभयो, जुन भर्जिनिया म्युजियम अफ आर्ट्समा छ, 100 वर्ष पुरानोहरू होइन।
ए
मेरो पोइन्ट, मेरो भनाइ चाहिँ के त्यो 100 वर्ष पुरानो 1956को ऐनमै छ भने उहाँलाई कसले पर्मिसन दियो 100 वर्ष पुरानो मूर्तिहरू फिर्ता लिएर जानलाई?
हो, त्यो त इलिगल हो।
मेरो वान मेन क्वेसन is कसले उहाँलाई पर्मिसन दिनुभयो?
उहाँ त अब बितिसक्नु भएको छ होइन, उहाँले यो बारेमा आफ्नो लाइफ टाइममै केही भन्नुभएको थियो, यो कुराहरू उल्लेख गर्नुभएको छ, कसरी लगेको के गरेको भन्ने
हजुर, उहाँले आफ्नो डायरीमा एउटा साइकलमा एकजना आउनुहुन्थ्यो के मूर्तिहरू लिएर, अनि उहाँले किन्नुभयो।
पर्सनल डायरीमा?
तर उहाँ पनि अलि बाठो चाहिँ हुनुहुन्थ्यो, उहाँले आफ्नो शब्दहरू चपाउनु चाहिँ भएको छ, उहाँले लेख्नु चाहिँ भएको छैन कि उहाँले कहाँ कोबाट किन्यो, को साइकलको मान्छेको नाम छैन, कसले के गर्यो, कहाँ उसले कसरी चाहिँ लिएर गयो, एयरपोर्टमा रोकियो कि रोकेन, अह केही उल्लेख गरेको छैन।
को साइकलमा लिएर आउने को मान्छे थियो, त्यो हुँदा त उहाँले इन्टेन्सनल्ली नै लगेको देखियो नि त होइन।
अब इन्टेन्सनली नै लिएर गएको चाहिँ देखिन्छ। अनि त्यसमा गाली पनि धेरै खाइन्छ। अब हाम्रो अनफर्चुनेटली हाम्रो क्याम्पेनलाई चाहिँ राम्रो कुरा गरे पनि गाली खाइन्छ, नराम्रो कुरा गरे पनि गाली खाइन्छ, किनकि उहाँ त्यस्तो रेस्पेक्टेड मान्छेलाई चाहिँ हामीले कसरी दोष लगाउन सक्छ।
तर मेरी स्लसर त एउटा केस हो होइन, यस्तो अरू अरू पनि विद्वानहरूले, विदेशी विद्वानले धेरै लग्यो होला नि त यहाँको कलाकृति त होइन, पक्कै लग्यो होला नि, लगेर बेच्यो होला।
हजुर हजुर, पक्कै लगे, पक्कै लगे। अब धेरैजना छन्, धेरै अध्ययन हुँदैछ अहिले पनि। अहिले त थ्याङ्कफुली हाम्रो क्याम्पेन सुरु भएदेखि यति धेरैजना उत्सुक हुनुहुन्छ यो रिसर्च गर्नमा, यसमा पोटेन्सियल छ भनेर अहिले काम हुँदैछ।
ए
अब हाम्रो क्याम्पेनबाट मात्र होइन कि अब स्कलर्सहरू पनि धेरै आइसके जो चाहिँ आफै इन्डिभिजुअली रिसर्च गरिरहनु भएको छ यस्तो कुराहरूमा।
ए
इनिसियली मैले जब एज अ पत्रकार मैले मूर्ति चोरीको स्टोरी गर्न थाल्थेँ, मैले मेरो साथीहरूलाई फोन गरेर यो स्टोरी रिट्विट गरिदेऊ न, स्टोरी सेयर गरिदेऊ न भन्नुपर्ने अवस्था थियो। त्यति बेला 2000 कति 2020 2021मा मूर्ति चोरीको बारेमा एकदम ब्याक टु ब्याक लेख्ने भने एउटा नेपालीमा देवेन्द्र भट्टराई हुनुहुन्छ, एउटा म थिएँ, ब्याक टु ब्याक लेख्ने। त्यति बेला नि प्लिज सेयर गरिदिनु, सेयर गरिदिनु भनेर भन्नु पर्थ्यो। अहिले त्यो पछि त एकैचोटि वात्तै सबैजनाले गर्न थाले। अलिकति रिस उठ्थ्यो पनि मलाई, यति मैले जब लेख्थेँ त्यति बेला कसै पनि भाउदैन, अब अहिले चाहिँ सबैले लेख्न थाले भनेर।
तर सबैले लेख्नु त राम्रै पनि भयो होइन।
तर अहिले चाहिँ खुसी लाग्छ मलाई यो चाहिँ पिक भयो, because त्यो होल पोइन्ट नै त्यही हो कि सबैले पढ्नुपर्छ।
तपाईँको जर्नी अलिकति बताउनुहोस् न। पत्रकार हो तपाईँ पहिले होइन, पत्रकारबाट यो खालको एक्टिभिजममा, यो जुन हेरिटेज फर्काउने कुरामा कसरी इन्ट्रेस्ट आयो र कसरी यो चिजलाई मेन आफूले मेन काम अथवा मेन प्यासनको रूपमा तपाईँले अपनाउनु भयो?
यो एक्चुली मलाई बच्चादेखि नै हिस्ट्रीहरूमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो, किनकि म मेरो मुवा बजैसँग हुर्केको। सो उहाँसँग चाहिँ बसेर उहाँ कहिले कुन दरबारमा गएर के सिक्नुहुन्थ्यो, इम्ब्रोइडरी सिक्नुहुन्थ्यो, खाना पकाउनु सिक्नुहुन्थ्यो, यस्तै यस्तै कुरा सुनेर हुर्केको म। अनि म 6 महिना हुने बेलै मेरो बुवा बाजे पनि देहान्त भइसकेको थियो। सो मैले चाहिँ उहाँको पनि ओरल हिस्ट्रीबाटै सुनेको, उहाँले के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो, उहाँ त अब हिस्ट्री जस्तै नै हो मेरो लागि। सो त्यसरी नै सुनेर हुर्केको मान्छे। सो मलाई जहिले पनि इन्ट्रेस्ट त थियो। पहिला चाहिँ मलाई टिभी जर्नलिस्ट हुने एकदम इच्छा थियो। त्यो पछि म मिकिज इन्टरनेसनल स्कुलमा पढाउँथेँ, किन्डर गार्डन स्कुलमा, भर्खरै ए लेभल सकिएको थियो मेरो। अनि घरमा यत्तिकै हल्लिनुको सट्टा मलाई मेरो बजैले चाहिँ ल जाऊ गएर पढाऊ भनेर भन्नुभयो। अनि ठ्याक्क भेकेन्सी नै देखेँ हिमालयन टाइम्सको। अनि इन्टर्न पनि थिएन, रिसर्च यस्तो के थियो, अप्लाई गरेँ मैले, अब चाहिँ जान्छु भनेर। अब टिभी पत्रकार बन्छु भनेर सोचिरहेको थिएँ, प्रिन्टमा गयो।
प्रिन्टमा आयो नि त
त्यो पछि त प्रिन्टको प्रिन्टमै भएर टिभीमा चाहिँ जानु इच्छा थियो, तर अब चाहिँ लेख्नमै रुचि छ मेरो।
है। अनि यो हेरिटेजको कुरामा चाहिँ कसरी, अनि त्यहाँबाट यो खालको क्याम्पेनमा चाहिँ कसरी इन्भल्भ भयो त?
सो यसमा चाहिँ म काठमाडौँ पोस्टमा हुने बेलातिर चाहिँ मेरो I realize my own potential. जब सञ्जित प्रधानाङ्ग हुनुहुन्थ्यो, प्रणय राणा अनि अनुप काफ्ले, उहाँहरूले चाहिँ मेरो पोटेन्सियल चाहिँ मैले आफूले रियलाइज गरेँ। मेरो चाहिँ
अखिलेश उपाध्याय सम्पादक हुनुहुन्थ्यो होला पहिले होइन?
पहिला सञ्जित हुने बेलातिर चाहिँ अखिलेश सर हुनुहुन्थ्यो, त्यो पछि चाहिँ प्रणय र अनुप दाई हुनुभयो। त्यो टाइममा चाहिँ मैले रियलाइज गरेँ, ए मैले हेरिटेजको आर्टिकलहरू चाहिँ राम्रो लेख्न सक्दो रहेछु कम्पेयर टु यो पोलिटिकल बिजनेस।
राम्ररी लेख्न सक्दो रहेछ। पोलिटिकल।
मैले पोलिटिकल, अटो, बिजनेस सबै सबै गरिसकेँ, तर मलाई एकदमै रमाइलो लाग्ने चाहिँ heritage, history, human interest, entertainment पनि होइन, ओन्ली हेरिटेज, हिस्ट्री अनि ह्युमन इन्ट्रेस्ट, ह्युमनको इमोसन्स निकाल्ने स्टोरिजहरूमा चाहिँ ए यो चाहिँ मैले राम्रो गर्न सक्छु भनेर फिल गरेँ। अनि त्यही क्रममा चाहिँ ल अब म मास्टर्स गर्न जान्छु, अब धेरै पत्रकारिता गऱ्यो, अलि चेन्ज पनि चाहियो भनेर अनि मैले छोडेँ काठमाडौँ पोस्ट। अलमोस्ट 5 इयर्स काम गरेँ काठमाडौँ पोस्टमा। अब masters in cultural heritage studies पढ्ने प्लानमा छु। मलाई चाहिँ त्यही युनिभर्सिटीमै जानु चाहिँ त्यही युनिभर्सिटीमै पाएँ मैले। यो चाहिँ सेन्ट्रल युरोपियन युनिभर्सिटी भियनामा। म चाहिँ म्युजियम स्टडिज गरौँ कि हिस्ट्री पढौँ, दुइटामा थिएँ। अनि मैले होइन, यो म्युजियम र हिस्ट्रीको बिचको कुरा चाहिँ पढ्नु मन छ मलाई। म्युजियममा पनि त्यस्तो इन्ट्रेस्ट छैन, हिस्ट्रीमा पनि त्यस्तो छैन, बिचको पार्ट चाहिँ पढ्नु मन छ।
त्यो हुँदाखेरि यो कल्चरल हेरिटेजमा पढ्दाखेरि झन् त्यो इन्ट्रेस्टलाई होइन थ्योराइज गर्ने, बुझ्ने अझै अवसर भयो नि त।
हजुर।
अनि यो क्याम्पेन जुन छ नि, नेपाल हेरिटेज रिकभरी क्याम्पेन होइन, त्यो केही वर्ष अगाडि गठन भएको, यसमा अब विभिन्न व्यक्तिहरू जोडिनु भएको छ। अनि यसमा चाहिँ सुरुमा अब बडै इन्भल्भ भयो नि त तपाईँ?
त्यो पछि I got introduced to Lost Arts of Nepal Facebook page, the anonymous Facebook page जुन छ, त्यो पछि बिस्तारै यति धेरै मूर्तिहरू चाहिँ उहाँ र मेरो अब जुगलबन्दी भन्छ त्यो पार्टनरसिपमा हामीले त्यति बेलातिर चाहिँ काम गर्थ्यौँ।
जुगलबन्दी। को कोसँग?
लस्ट आर्ट्स अफ नेपाल र मैले।
ए ओके, त्यो त कसले चलाउँछ थाहा छैन होइन?
थाहा छैन। सो उहाँ र मेरो चाहिँ कस्तो हुन्थ्यो भने उहाँले चाहिँ छाप्नुभन्दा अगाडि मलाई मेसेज पठाउनुहुन्थ्यो, मैले यस्तो भेट्टाएको छु भनेर। सो त्यो भेटाउने क्रममा चाहिँ मैले अब रिपोर्ट बनाउनु पऱ्यो, सबलाई फोन गर्थेँ, पुरातत्वलाई फोन गर्थेँ, सञ्जय अधिकारी हाम्रो एडभोकेटलाई फोन गर्थेँ, कसरी कुरा मिलाउने, यता के अरे परराष्ट्र मन्त्रालयमा फोन गर्थेँ। त्यो गर्दा गर्दै त्यो हामीले आफै नै बुझ्यो कि सिस्टम कसरी बन्ने भने। पहिला त सिस्टम भन्ने कुरै त्यस्तो थिएन, त्यो पछि सिस्टम पनि बन्न सुरु भयो, कसरी फर्काउन सकिन्छ भनेर।
ए कसरी फर्काउन सकिन्छ भन्ने।
अनि then lost आर्ट्सले मैले मेरो रिपोर्ट सकाएर कुन्द सरलाई पठाएपछि लस्ट आर्ट्सले चाहिँ उहाँले भेटाउनु भएको भनेर उहाँले पहिल्यै राखिदिनुहुन्थ्यो। त्यो एक घन्टाभित्रमा चाहिँ मेरो रिपोर्ट आइसक्थ्यो, उहाँले पोस्ट गर्नुहुन्थ्यो, मेरो रिपोर्ट आइहाल्थ्यो। सो त्यस्तो रमाइलो हुन्थ्यो त्यति बेला काम गर्ने बेला चाहिँ। अनि त्यो पछि चाहिँ अब सुरु गर्नु पर्यो भनेर कनकमणि दीक्षित, रोहित रञ्जितकार जो काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टको हुनुहुन्छ, रोशन मिश्रा तारागाउँ म्युजियममा उहाँ डिरेक्टर हुनुहुन्छ, सञ्जय अधिकारी is an advocate, Dilendra Shrestha उहाँ चाहिँ पाटन पटको टोलकै समुदायको एक्टिभ मान्छे हुनुहुन्थ्यो अनि रोटरीमा पनि हुनुहुन्छ।
ओके,
अनि रिद्धि बाबा प्रधान उहाँ चाहिँ पूर्व पुरातत्व, हजुर हजुर उहाँ आउनुभयो।
पुरातत्व विभागको हुनुहुन्थ्यो होइन, डिजी हुनुहुन्थ्यो, महानिर्देशक।
अनि त्यही लगायत चाहिँ हाम्रो अङ्क अनि टिम चाहिँ
रविन्द्र पुरी पनि हुनुहुन्थ्यो
रविन्द्र पुरी चाहिँ उहाँ हाम्रो एडभाइजरमा।
एडभाइजर। ओके।
सो हामी 7जना मिलेर चाहिँ अब सुरु गरौँ। एकदम ब्रेन स्टर्मिङ पनि भयो, अब यो भलन्टरी मात्र जाने हो कि अब रेजिस्टरै गर्नुपर्ने हो कि, यो त कसैले पनि गरेको छैन यस्तो काम। अब अरू देशहरूमा अब क्लोजेस्ट अब कसले गरेको छ भने Vijay Kumar, India pride project इन्डियामा होइन, अनि उहाँले चाहिँ गर्नुभएको थियो, तर उहाँ पनि एकदमै फुल भलन्टरी बेसिसमा।
ए इन्डियामा त्यो खालको छ। ए
सो हाम्रो लागि चाहिँ अब कसलाई चाहिँ हेर्ने, कसलाई चाहिँ कोबाट चाहिँ इन्सपायर हुने, कसरी चाहिँ अगाडि बढ्नेमा चाहिँ क्लोजेस्ट चाहिँ उहीँ हुनुहुन्थ्यो, किनकि हामी पनि एकदमै नयाँ नै थियौँ, अब थाहा नै छैन कसरी गर्ने।
ए
सो सुरु गऱ्यौँ जसरी तसरी हामीले स्टार्ट गऱ्यौँ। अनि पुरातत्व विभागलाई पनि भन्यौँ। पुरातत्व विभागसँग चाहिँ हाम्रो एकदमै हामी त गइरहेको थियौँ, सञ्जयजी र म त हरेक दिन यो लक्ष्मीनारायणको मूर्ति नआउनु बेलासम्म त्यही हुन्थ्यौँ।
ए यो हेरिटेज रिकभरी क्याम्पेनको यो एक हिसाबले यो क्याम्पेनको रूपमा एउटा स्वयंसेवीहरूको एउटा संस्था बनेपछि नि चाहिँ अनि प्रोसेस के हुन्थ्यो?
हजुर,
जस्तो आइडेन्टिफाई हुन्थ्यो नि, यहाँ छ मूर्ति, यहाँको म्युजियममा छ, ग्यालरीमा छ, विदेशमा होइन, काहीँ युरोपमा होला, अमेरिकामा होला, त्यो थाहा भएपछि त्यो फर्काउनलाई प्रोसेस के हुन्थ्यो?
हाम्रो पुरातत्व विभागको डेटा हेरेको अनुसार चाहिँ हाम्रो फर्स्ट रिप्याट्रिएसन देशमा भएको फर्स्ट हेरिटेज रिप्याट्रिएसन चाहिँ क्यालकटाबाट भएको हो 1986मा, 84 to 86को बिचमा हो होइन।
ए कहिले रहेछ? ओके। ए
त्यति बेलातिर चाहिँ क्यालकटाबाट धेरै मूर्तिहरू फर्किएको छ, तर कहाँबाट के त्यस्तो केही पनि छैन, कुन के कस्तो खालेको मूर्ति भनेर चाहिँ डेटा छ छैन, त्यो केही पनि छैन।
अनि कुन मन्दिरको भन्ने छ कि छैन त? अनि कहाँ आयो त त्यो मूर्ति, कहाँ राखियो त?
त्यो मूर्ति सबै छाउनी नेसनल म्युजियम
छाउनी म्युजियममा? ए राष्ट्रिय सङ्ग्रहालयमा।
मा छ त्यो सबै मूर्ति। त्यो पछि अहिलेसम्म हाम्रो क्याम्पेन सुरु हुनुभन्दा अगाडि चाहिँ मेट म्युजियमबाट चाहिँ फाटफुट त आउँथ्यो कि यहाँबाट चोरी भएको हो, इन्डिभिजुअल लेभलमा चाहिँ मान्छेहरूले काम गरेर पुरातत्वसँग काम गरेर, अब रविन्द्र पुरीजीले पनि आफ्नै किसिमले काम गर्नु भएर आएको छ, कति प्राय कुराहरू मूर्तिहरू फिर्ता आए।
ए फिर्ता आएको थियो।
तर त्योभन्दा अगाडि चाहिँ धेरै जस्तो भलन्टरी बेसिसमा चाहिँ आएको, जस्तो फर्पिङको सरस्वतीको टाउको, त्यो युर्गिन सिखको किताबमा पनि छ, बाङदेलजीको किताबमा पनि छ। त्यो मूर्ति चाहिँ यस्तो भारी थियो कि फर्पिङको त्यो सरस्वतीको मूर्ति चोरहरूले बोक्न नसकेर टाउको नै काटिदिएको सरस्वतीको।
ओहो, के को फल उसको धातुकै हो त्यो, मेटलकै हो, ढुङ्गाको?
होइन होइन, ढुङ्गाको, ढुङ्गाको, कालो ढुङ्गाको।
अनि ए कहाँ लगेछन् त्यहाँबाट चोरेर?
सो त्यो चोरी भएर चाहिँ अमेरिका पुगेछ।
त्यो टाउको काटिवरी होइन त, गह्रौँ भयो भनेर।
काटेर पुगेछ प्राइभेट कलेक्टरका। फेरि रमाइलो पार्ट चाहिँ प्राइभेट कलेक्टरले बाङदेलको किताब हेरेर चाहिँ ला यो त चोरी भएको रहेछ भनेर उसलाई चाहिँ आफैलाई नै गिल्टी फिल भएर उहाँले प्रताप आदित्य पाल, जो नेपालको आर्ट हिस्ट्रीमा फर्स्ट पिएचडी गर्नुभएको उहाँले, so Pratap Aditya Pal art curator in the US त्यति बेला उहाँलाई कन्ट्याक्ट गर्नुभएछ।
गिल्टी फिल भयो। ए
सो प्रताप आदित्य पालले बाङदेललाई
लाइनसिंह बाङदेललाई, हजुर।
लाइनसिंह बाङदेललाई कन्ट्याक्ट गरी त्यो कसरी फर्काउने अनोनिमस लेभलमा फर्काएको त्यो मूर्ति चाहिँ।
ओके।
सो त्यो प्राइभेट कलेक्टर को हो चाहिँ थाहा छैन हामीलाई।
ए
सो त्यसरी चाहिँ फर्काएको। त्यसरी चाहिँ धेरै धेरै चाहिँ अब अनोनिमस लेभलमा पनि भलन्टरी लेभलमा पनि फर्काएको छ नि, यो चोरी भएर होला कि कतिजनाले चाहिँ अब हामीले अब we can take care of it anymore अनि नेपालले फर्काइदिने सिचुएसन पनि भएको छ।
हो। ए
सो त्यस्तो चाहिँ धेरै थियो। अनि पछि चाहिँ जब नेपाल हेरिटेज रिकभरी क्याम्पेन सुरु सुरु हुन लाग्यो त्यति बेलातिर चाहिँ लस्ट आर्ट्स पनि जो धेरै अगाडिदेखि सोसियल मिडियामा हुनुहुन्थ्यो उहाँले कति अब यो चाहिँ मूर्ति अहिले यो म्युजियममा छ, पहिला चाहिँ पाटनमा थियो त्यसो भनेर उहाँले फोटोग्राफिक एभिडेन्सले फिर्ता आइरहेको छ सबै
हो, उहाँले फेसबुकहरूमा हाल्नुहुन्थ्यो, ट्विटर फेसबुकमा? ए तर ए ओके, आफ्नो पहिचान चाहिँ बाहिर नल्याउने होइन, तर उहाँले चाहिँ अब इन्भेस्टिगेसन गरेर रिसर्च गरेर त्यो चिजहरूलाई एक्सपोज गर्ने।
आफ्नो।
ओके।
उहाँले चाहिँ कुन किताबबाट कुन पेजमा छ उहाँले चाहिँ सबै लेखेर
अनि त्यो एक्सपोज भएपछि अनि त्यहाँबाट त्यो यता क्याम्पेनबाट के गरियो त त्यसलाई ल्याउनेलाई चाहिँ?
क्याम्पेनबाट चाहिँ हामीले चाहिँ के गर्न सुरु गऱ्यौँ भने पुरातत्व विभागलाई डकुमेन्टेसनमा हेल्प गर्ने, अब कसरी चाहिँ कनेक्ट गराइदिने कम्युनिटीको मान्छेहरूसँग पनि।
ए
अब हाम्रो काम चाहिँ क्याम्पेनको काम चाहिँ फिर्ता लिएर आउने मात्र होइन कि समुदायबाट चोरी भएको हो, धेरै जसो समुदायमै फर्काउनु पर्छ।
समुदायमै फर्काउने।
अनि त्यो समुदायलाई सम्म कसरी पुर्याउने फिर्ता आइसकेपछि, त्यो चाहिँ हाम्रो त्यतिसम्म चाहिँ that's what we want to do.
कतिवटा जति ल्याइयो यो बिचमा क्याम्पेनको थ्रु चाहिँ?
क्याम्पेनको बिचमा चाहिँ अब अबाउट 70, 78, 80
ए ओके, धेरै नै आएछ नि है। त्योभन्दा पहिले पनि त फर्किरहेको थियो मूर्तिहरू होइन?
कि त्योभन्दा पनि बढी हुनसक्छ, किनकि अब एट वान पोइन्ट त हामी सबैलाई यस्तो भइसकेको थियो कि पहिला एक दुईवटा एक दुईवटा सबैको लागि कण्ठ हुन्थ्यो कि यो मूर्ति यो ठाउँको यस्तो भनेर।
ए ओके,
अब त यति धेरै आइसक्यो कि अब हामीले त फर्केरै फर्केरै हेर्नुपर्छ।
डेटै हेर्नुपर्छ। भनेपछि मानौँ ल, न्युयोर्कको कुनै म्युजियममा या ग्यालेरीमा त्यो मूर्ति कलाकृति केही छ नेपालको पुरानो भन्ने थाहा भएपछि, त्यो इन्फर्मेसन आएपछि त हाम्रो सरकारले त अब त्यसमा कोअपरेट गर्नै पर्यो, जस्तो अमेरिकाको सरकारले पनि गर्नु पर्यो होइन, त्यो ग्यालरीले पनि मान्नु पर्यो।
हजुर,
यो त सबैलाई मनाउन त्यो प्रोसेस त निकै झन्झटिलो हुन्थ्यो होला नि होइन?
हो, त्यो त
कसरी लबिङ हुन्थ्यो यसको लागि?
मैले जब I started writing त्यो उमा महेश्वर गाहिटी पाटनको डेनभर आर्ट म्युजियममा पत्ता लगाएको थिएँ, म चाहिँ एकदमै दङ्ग परेको थिएँ, अब त आउँछ भनेर।
आइहाल्छ अब।
त्यहाँदेखि आज केही छैन, भोलि केही पनि छैन, सोसियल मिडियालाई हल्ला खल्ला मात्र भयो सक्यो भने जस्तो। अब के गर्ने? त्यो पछि चाहिँ म अलि आफै नै अगाडि बढेर चाहिँ पुरातत्वका गएँ, सञ्जय अधिकारीसँग पनि त्यति बेला ठ्याक्क कन्ट्याक्ट भएको थियो। हामी चाहिँ पुरातत्व हरेक दिन जान्थ्यौँ, के हो कसो भनेर, अब प्रेसर त दिनु पर्यो। अनि त्यो पछि मैले उता नेपाल एम्बेसी पनि फोन गरेँ अमेरिकामा, यो मूर्ति कसरी फिर्ता लिएर आउने भनेर। होइन, परराष्ट्रले केही नभनिकन हामीले केही गर्न मिल्दैन, अर्डर नआएसम्म हामीले केही गर्न मिल्दैन। त्यो पछि परराष्ट्रलाई फोन गरेँ, कसरी गर्ने, हामीलाई के अरे मन्त्रालयबाट, यो कल्चर टुरिज्म सिभिल एभिएसनको मन्त्रालयबाट डकुमेन्टेसन आएछ, हामीले केही गर्न सक्दैन। कल्चर मिनिस्ट्रीलाई सोध्न गयो, यो कसरी चाहिँ अगाडि बढ्नु, पुरातत्वलाई भन्नु, पुरातत्वले डकुमेन्टेसन हामीलाई अफिसियल दिइसकेपछि मात्र हामीले गर्न सक्छ।
ए पन्छाउने काम मात्रै भयो, समन्वय पनि छैन होइन?
हजुर, त्यो पछि त अब ताकिदा त लगाउनु पर्यो, अब कसरी गर्ने भनेपछि चाहिँ बिचरा पुरातत्वको पनि रिसोर्सेस त बिचरा कमै छ नि। सो पुरातत्व गयो, पुरातत्वमा यो गरिदिनु भन्यो, हामीले पनि धेरै हेल्प गरे हो पुरातत्वलाई। त्यो पछि पुरातत्वले अफिसियल डकुमेन्ट बनाइसकेपछि पास अन, अनि कुरिरह्यो कहिले नेपाल एम्बेसीका जान्छ, अनि नेपाल एम्बेसी आयो डकुमेन्ट हुन्छ अब चाहिँ, अनि त्यो पछि चाहिँ फास्ट फरवर्ड हुन्थ्यो, नत्र भए एकदमै ब्युरोक्रेटिक लेभलमा चाहिँ गएको हो नेपालमा।
ए नेपालमा। अनि त्यहाँबाट उता गएपछि अमेरिकन गभर्मेन्टको चाहिँ यसमा के हुन्थ्यो, कोअपरेसन हुन्थ्यो त?
सो फार अब अहिलेसम्म जब हामीले सुरु स्टार्ट गरेको थियो, हामीलाई चाहिँ अलि डर पनि थियो क्या, हामीलाई चाहिँ म्युजियम्सहरूले चाहिँ हामीलाई अलि डराउने, अलि आफूले के भन्छ हामीभन्दा पनि ठुलो मान्ने, अलि होच्याउन खोज्ने खाले सिचुएसनहरू पनि भएको छ। म्युजियमले चाहिँ हामी किन फिर्ता दिने भने जसरी, हामीले त किनेको हो होइन, यो तिमीलाई के प्रुफ छ यो चोरी भएको भनेर।
हामीले त किनेको हो भन्ने होला होइन?
अब त्यसरी भनेपछि अब एभिडेन्स त छ, उनीहरूलाई हामीले भनेर हुँदैन कि त उनीहरूलाई Interpol, FBI, homeland security through जानु पर्यो कि अब अटर्नी अफिसबाट जानु पर्यो, नत्र भए यति भलिन्टरी त एकदमै रेयर केसेस, भलिन्टरी म्युजियमले ए ल भनेर पठाउने त एकदम रेयर केसेस।
नटेर्ने भयो। ए त्यो हुँदा त त्यो सम्बन्धित सरकारले कोअपरेट गर्नु पर्यो त्यहाँको एजेन्सीहरूले होइन, अनि त्यहाँबाट मात्रै सम्भव भयो।
हजुर, तर अमेरिका चाहिँ एकदमै हेल्पफुल चाहिँ भयो। इनफ्याक्ट यहीँको एम्बेसी पनि, युएस एम्बेसी यहाँबाट पनि एकदमै नै हेल्प भएको छ।
ए अमेरिकाको नेपाल एम्बेसी, हजुर। कति जति आयो अमेरिकाबाट
अहिलेसम्म सबसे धेरै नै मोर देन 30
है? ए ध्वनि धेरै आयो। कहाँबाट, कुन देशबाट चाहिँ आउन सकेको छैन?
फ्रान्स, Because फ्रान्सको ऐन अनुसार जति मूर्तिहरू, मूर्ति मात्र होइन जे कुरा पनि फ्रान्सको देशमा, फ्रान्समा पुग्ने बित्तिकै त्यो फ्रान्सको प्रपर्टी हो, ओनरसिप फ्रान्सको ओनरसिप हो, त्यो हाम्रो ओनरसिप होइन।
किन? ए ए ए उनीहरू कानुनमा त्यस्तो छ, चोरिएर गए पनि।
बेच्यो चोर्यो, बेच्यो चोर्यो जे भए पनि त्यो फ्रान्सको हो, अब फ्रान्समै ऊ छ।
अँ
तर अहिले इस्यु के पनि छ इज फ्रान्समा हरेक मूर्तिको लागि पार्लियामेन्टले अप्रुभल दिनुपर्छ, हरेक मूर्तिको केस गर्नुपर्छ।
अँ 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 अँ
सो हामीले चाहिँ इन अ वे फ्रान्स चाहिँ अलिक डिफिकल्ट नै हो।
ए
एट the same time हामीले चाहिँ ल ठिकै छ, एउटा एउटा मूर्ति गर्नुको सट्टा हाम्रो त अब बेनिन ब्रोन्जहरूको जस्तो केस होइन ह्वात्तै सबै माग्नलाई, अब लस्ट आर्ट्सले टाइम टाइममा फात फात निकालिदिनुहुन्छ, हामीले स्टोर गरिरहेको छौँ फ्रान्समा चाहिँ कतिवटा भएको छ भनेर, अहिलेसम्म 18 भएको छ फ्रान्सबाट,
अँ अँ 18वटा आइडेन्टिफाई भइसकेको छ पुरानो मूर्तिहरू नेपालको फ्रान्समा, तर एउटा पनि आएको छैन भाइ
18वटा भइसकेको छ, एउटा पनि आएको छैन। इनफ्याक्ट म्युजियम गिमेमा जब डिना बाङदेल हुनुहुन्थ्यो, उहाँले म्युजियम गिमेमा चाहिँ आर्ट एक्जिबिसन गर्ने, यो मूर्तिहरूको एक्जिबिसन गर्ने भनेर कुरा भइरहेको थियो।
फ्रान्समा
उहाँ चाहिँ जब म्युजियम गिमेको स्टोरमा जानुभयो, यो दुईवटा मूर्ति त मलाई थाहा छ, म मेरो बुवासँग फोटो खिच्न गएको होइन, उहाँले आफै नै she was first hand witness.
देख्नुभयो?
So त्यति बेलातिर त्यो मूर्ति फिर्ता लिएर आउनु पनि कुराहरू चाहिँ भएको हो।
तर दिँदैन।
अनफर्चुनेटली सी पास्ड अवे. अब दिने क्रममा पनि दिन त दिन्छ, it's just about time. किनभने फ्रान्समा चाहिँ अहिले धन्य म्याक्रोन जो हुनुहुन्छ प्रेसिडेन्ट, राष्ट्रपति, उहाँले चाहिँ बेनिन ब्रोन्जहरू पनि बेनिन रिपब्लिकमा 26वटा पठाउनु भयो।
ए
बिस्तारै बिस्तारै हिज पोजिटिभ
लिबरल, ओके।
हुनुहुन्छ, तर एट the same time फ्रान्सको चाहिँ ब्युरोक्रेटिक प्रोसेस, त्यो हर्डल चाहिँ एकदमै धेरै छ। लाइक फर इन्स्टेन्स अमेरिकामा चाहिँ because US embassy यहाँको पनि एकदमै कोअपरेटिभ भएर चाहिँ हामीलाई सजिलो भएको, एम्बेसीहरू पनि कोअपरेटिभ हुनु पर्यो, त्यसले एकदमै फरक पार्छ।
ए त्यो त्यसले पनि फरक पार्ने भयो। फ्रान्स बाहेक अरू कुन सबभन्दा बढी हाम्रो कलाकृति कुन देशमा थुप्रिया होला अहिले पनि ल्याउन नसकेको? धेरै चाहिँ सबभन्दा बढी कहाँ होला?
अहिले पनि सबसे बढी चाहिँ अमेरिका नै हो, अहिले पनि अमेरिका।
अमेरिकामै छ अहिले पनि, धेरै धेरै पनि अमेरिकाबाटै फर्किसक्यो, तर अझै पनि अमेरिकामा बढी छ होइन त?
हामीले फेरि अर्को के पनि छ सुधीर सर, हामीले सबै मूर्ति पनि फिर्ता मागेको होइन, हामीले चोरी, because हामीले त लिगली पनि हेर्नु पऱ्यो नि, अहिले त लिगल एस्पेक्ट छ, सबै लिगल फ्रेमवर्क फलो गर्नु पऱ्यो। हामीले चाहिँ जति मूर्तिहरू चोरी भएर एभिडेन्स छ हामी त्यो मात्र फिर्ता मागेको हो होइन।
चोरी भएर गएको छ।
अब त्यसमा पनि अब किचकिच गर्छन्, गनगन गर्छन् भने it's on them, it is not on us, किनकि हामीले सबै एभिडेन्स प्रुभ गरिसक्यो।
हो।
हामी चाहिँ एकदमै लिगली जान खोजिरह एन्ड मोरल ग्राउन्ड्समा चाहिँ अलिक गाह्रो नै पर्छ।
अनि है, अनि त्यो मूर्ति ल्याएर उ गरेपछि कम्युनिटीमै अथवा जहाँको मन्दिरबाट जहाँबाट जेबाट हराएको छ त्यहाँ नै लगेर बुझाइदिने होइन, उनीहरूलाई हस्तान्तरण गर्ने खालको उद्देश्य भयो।
तर कति प्राय केसमा चाहिँ कम्युनिटीको समुदायको मान्छेहरूले पनि फिर्ता लिन चाहिँ मानिरहेको छैनन्।
गाह्रो। त्यो हुँदा त्यस्तो मूर्ति कहाँ बस्छ, कहाँ राखिन्छ? पुरातत्व विभागमा?
सो मैले चाहिँ कसरी हेर्छु भने जब देशमा फर्किन्छ म्युजियम चाहिँ ट्रान्जिट पोइन्ट हो,
हो, ओके,
जानुपर्ने समुदायमै हो। तर कति प्राय के छ त्यो फर्पिङको सरस्वतीको टाउको जुन फर्किसक्यो अहिले छाउनीमा छ, छाउनी म्युजियममा छ।
छाउनी म्युजियममा।
सो अब फर्पिङले चाहिँ कहिले लिएर जान्छु पनि भन्नुभयो एट वान पोइन्ट, तर पछि गएर चाहिँ के भन्नुभयो भने हामी चाहिँ फिर्ता नराख्ने, किनकि हाम्रो त्यो अब सिचुएसन नै छैन where we can bring it back, किनकि अर्को टाउको राखिसक्यो, त्यो मूर्तिको माथि अर्को टाउको बनाएर राखिसक्यो।
ए ए
अब त्यो नयाँ टाउकोलाई निकालेर पुरानो राख्यो भने के होला कि अब हाम्रो त आस्था भन्ने कुरा पनि हो नि भगवान्माथि, के होला कि हाम्रो कम्युनिटीलाई।
ए
अब पछि जब हाम्रो पैसा आउला, जब फर्पिङको वडा जो हुनुहुन्छ त्यहाँ पैसा आयो भने हामीले आफै सङ्ग्रहालय बनाउन सक्यो भने हामी फर्पिङ फिर्ता लिएर आउँछौँ।
हो।
त्यति बेलासम्म छाउनीमै सेक्योरिटी छ। अब सेक्योरिटी पनि हो मेन पोइन्ट।
किन फिर्ता ल्याउनुपर्छ भनेर कम्युनिटीलाई बुझाउँदाखेरि नि, समुदायलाई बुझाउँदाखेरि के के तर्कहरू, लजिक के के हुन्छ, किन फिर्ता ल्याउनु पर्यो त? ल ठिकै छ नि त, उहाँ न्युयोर्कको, पेरिसको या लन्डनको ग्यालरीहरूमा छ भने त्यहीँ बसिरहोस् न त, किन फिर्ता ल्याउनुपर्छ भन्ने र मान्छेले सोद्धाखेरि के जवाफ दिने गरेको छ?
सो यो चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसन हो। अहिले रिसेन्टली न्युयोर्कबाट पेन्टिङ्सहरू आएको थियो, I don't know तपाईँले देख्नुभयो कि भएन भनेर। पुरातत्व विभागमा चाहिँ जसरी पेन्टिङ प्रेस कन्फरेन्समा राखेको थियो त्यसमा चाहिँ हामीले क्याम्पेनले एकदमै गाली खायौँ त्यति बेला, यो किन फिर्ता लिएर आउनु पर्यो जब कि हाम्रो पुरातत्वले राम्रोसँग हेर्दै हेर्दैन,
बरु त्यहीँ सुरक्षित छ है।
त्यही सुरक्षित छ, किन फिर्ता लिएर आउनु पर्यो, हामीले त राम्रोसँग हेर्नै सक्दैनौँ यहाँ। मलाई धेरैजनाले भनेको छ म तिमीहरूलाई किन सपोर्ट गरौँ, किन हेल्प गरौँ, जब कि बाहिर नै ठिक थियो, फिर्ता लिएर आएर के गर्ने, यहाँतिर त त्यो बाहिर त कस्तो राम्रो देख्थ्यो, यहाँतिर त अबिर सबिर लगाइदिन्छ होइन, अब बाहिर त्यस्तो टक्क बसिरहेको सफा देखिरहेको, यहाँ आएर चाहिँ यस्तो गरिदिन्छ, किन फिर्ता लिएर आउने।
महत्त्व नै बुझ्दैनन् भने जस्तो हो सिसाभित्र।
अब हाम्रो देशमा त्यो चाहिँ आस्था भन्ने जुन कुरा हुन्छ, मलाई यति पनि थाहा छ कि जब भक्तपुरको लक्ष्मीनारायण, अर्को लक्ष्मीनारायण थियो, आधा विष्णु आधा लक्ष्मी, सो भक्तपुरमा चाहिँ प्रेग्नेन्ट वुमेनहरू जानुहुन्थ्यो त्यो मन्दिरमा, त्यो बेलाको चलन होइन।
हो,
अब मान्छेहरूलाई अहिले हाँस उठ्ला, तर त्यो बेला चलन त सिरियस थियो नि त्यति बेलाको मान्छेहरूलाई विश्वास लाग्थ्यो।
मान्छेलाई विश्वास लाग्थ्यो।
सो त्यहाँ गर्भवती महिलाहरू जानुहुन्थ्यो त्यहाँ, अब दुध लिएर जानुहुन्थ्यो। सो अलिकता दुध हाल्यो भने त्यो दुधको के भन्छ थोपो कतापट्टि झर्छ, त्यही अनुसारले छोरा पाउँछु कि छोरी पाउँछु भन्ने थियो, मान्यता थियो।
कतापट्टि झर्छ त्यो मान्यता
अब त्यसरी त्यस्तो मूर्ति, त्यस्तो आस्था भएको मूर्ति चोरी भइसकेपछि त अब थाहा छैन, अहिलेसम्म भेटाएको छैन त्यहाँको चाहिँ कहाँ पुग्यो भनेर।
कहाँ पुग्यो?
त्यस्तो यस्तो हुन्थ्यो नि मान्छेहरूलाई एउटा आस्था हुन्थ्यो। अब बाहिरको विदेशीहरूलाई त्यो कला हो, हाम्रोलाई त त्यो भगवान हो, भित्र एउटा आत्मा बसेको छ, भगवानको आत्मा बसेको छ,
ए, विदेशीहरूको लागि त्यो कला हो, कलाकृति हो, हाम्रो लागि चाहिँ आस्था हो नि त होइन?
आस्था हो। सो त्यो भएपछि चाहिँ अब त्यो आस्थाप्रति पनि अब पूजा हुन्छ, अनि फुलमाला चढाउने, अब मान्छेहरू आएर ढोग्ने, पैसा चढाउने, हामीलाई त आस्था भएर। अल्सो अब त्यहाँतिर हाम्रो दुःख परेको बेला सुख दुःखको साथी भनौँ न, हामीले आफ्नो साथी घरमा आफ्नो मनको दुःख व्यक्त नगर्नेलाई भगवान्को मन्दिर गएर त व्यक्त गर्थ्यो नि त्यति बेला होइन। सो त्यस्तो भइरहेको ठाउँमा मूर्ति चोरी भएपछि एउटा आफ्नो फिलिङ्स त भइ नै हाल्यो, त्यहाँ जुन पूजाहरू हुन्थ्यो, त्यो चलन रिचुअल्सहरू हुन्थ्यो, त्यो पनि मरेर गइन्छ। सो हामीले चाहिँ लिभिङ हेरिटेज पनि भन्छौँ कि मूर्ति फिर्ता लिएर आउनेलाई, किनकि जब मूर्ति चोरिन्छ एउटा समुदायबाट, त्यहाँको जति पूजाहरू हुन्थ्यो, अब फेस्टिभलहरू पनि हुन्थ्यो होला, अब त्यो जात्राहरू हुन्छ, अब त्यो नै नभयो भने त्यो ठाउँको भ्याल्यु के भयो त?
जात्राहरू हुन्छ, यो खालको सम्पदाहरू जोगाउनुपर्छ भन्ने नयाँ पुस्तामा पनि बढेको देख्छु, सोसल मिडियामा पनि छ होइन, मिडियामा पनि आइरहेको हुन्छ। यो पहिलेको तुलनामा त निकै नै हाम्रो एउटा कलेक्टिभ एउटा कन्सियसनेस जस्तो त भएको छ नि त होइन?
तर I would say awareness पनि एकदम मोडर्न अवेरनेस हो होइन, किनकि हामीले यो एकदम काठमाडौँ सेन्ट्रिक मात्र भयो कि अब काठमाडौँ बाहिर पनि हाम्रो मेन फोकस चाहिँ काठमाडौँ बाहिर पनि जानु पर्यो, किनकि अहिलेसम्म जति पनि काठमाडौँको मूर्तिहरू छन् यो एकदमै डकुमेन्टेड भएको थियो, यो बाहिरको स्कलर्सहरू आएर होइन, त्यही भएर फोटोग्राफिक एभिडेन्स थियो, त्यही भएर सजिलो भयो फर्काउनलाई, फर्किन पनि फर्काउनलाई पनि एकदमै सजिलो भयो।
ओके, फर्काउनलाई
तर काठमाडौँ नेपाल होइन, नेपाल काठमाडौँ होइन भने जस्तो सिचुएसन। मुस्ताङ छ, डोल्पो छ, कर्णाली, सुर्खेत, अब कर्णाली सुर्खेत एउटै उसमा पऱ्यो, सिमरनगढमा छ।
यहाँ सिमरौनगढमा होला तल
सिमरनगढको त केस लुम्बिनी, यो हामीले चाहिँ हेरिटेज डिप्लोमेसीको पनि कुरा, कुटनीतिको पनि कुरा आउँछ नि यसमा, सम्पदा कुटनीतिको।
लुम्बिनी,
धेरै सबैजनाले सफ्ट पावर भनेर हेप्छ सम्पदालाई, कुनै कुरालाई पनि हेप्नु चाहिँ हुँदैन सफ्ट पावर भनेर, त्यो वर्ड नै युज गर्नु हुँदैन जस्तो लाग्छ सफ्ट पावर भनेर, किनभने हाम्रो देश थ्री साइडले इन्डियामा कभर गर्छ, अनि कति पोइन्ट्सहरू त it's an open border, धेरै पोइन्टहरू।
धेरै पोइन्टहरू
सो जुन जहाँ सिमरनगढ छ अहिले, त्यो पहिला एउटै किङडम थियो, मिथिला किङडम, यो त अब मोडर्न लाइन भयो नि अहिले त। So Simraungadh, if you go to National Museum in Delhi, बिहारको मूर्ति हेऱ्यो भने र हाम्रो छाउनी म्युजियममा सिमरनगढको मूर्ति हेऱ्यो भने डिफ्रेन्स छैन, एउटै हो। त्यो ओपन बोर्डर छ, त्यो ओपन बोर्डरमा यताको मूर्ति उता, उताको मूर्ति यता आइहाल्यो भने कसले चाहिँ छुट्याउन गाह्रो हुने, कसले चाहिँ यो चाहिँ इन्डियाले हाम्रो देशको भन्दैला, नेपालले हाम्रो देशको।
छुट्याउन गाह्रो छ क्लेम गर्यो भने। भनेपछि जस्तो सिमरौनगढतिर त्यतातिर अथवा काठमाडौँ बाहिर धेरै ठाउँमा मुस्ताङ, डोल्पो, लुम्बिनी होइन, सुर्खेत धेरै ठाउँमा चाहिँ हामीले जोगाउन सकेका छैनौँ। त्यो लेभलमा जति काठमाडौँमा केन्द्रित भएर काम भएको छ, डकुमेन्टेसन भएको छ, यहाँको त किताबहरू निस्किएको छ, अध्ययन भएको छ होइन, फोटोहरू छ, भिडियोहरू होला, त्यो लेभलमा पुरानो रेकर्डहरू पनि छैन होला र संरक्षण पनि बढी हुन सकेका छैन होइन, जति हुनुपर्थ्यो होइन। संरक्षण नभएपछि त चोरी हुने, हराउने सबै सम्भावना रह्यो नि त।
त्यो अब आफ्नो कम्युनिटी लेभलमा चाहिँ सिमरनगढमा अलिकता काम भएको छ, मुस्ताङमा भएको छ, तर जुन किसिमले सरकारले नै हेल्प गर्नुपर्ने हो त्यत्तिको हेल्प चाहिँ पुगेको छैन।
गर्नुपर्छ। ए, सरकारको चाहिँ के छ त? नियम कानुन त हाम्रो छ होइन, पुरातत्व विभाग पनि एक्टिभै देखिन्छ, तर ओभरअल सिस्टम चाहिँ के हाम्रो अलि एक्टिभेट हुन नसकेको?
सो मैले तपाईँलाई पहिला भने जस्तो सबै छ, तर फाउन्डेसन नै विक छ।
ए
ऐन छ, रुल्स रेगुलेसन छ, पोलिसी पनि रिभिजन हुन्छ, तर जुन त्यो इम्प्लिमेन्ट गर्नुपर्ने बेला हुन्छ नि, त्यो इम्प्लिमेन्ट चाहिँ हुँदैन, एकले अर्कालाई देखाइदिने।
ए एकले अर्कोलाई देखाइदिने।
अब अहिले यस्तो हेऱ्यो भने पनि 2019देखि अहिलेसम्म 9वटा कल्चर मिनिस्टर फेरिसके, 9वटा कल्चर मिनिस्टर फेरिसके। अब त्यसमा पनि जब बजेट जान्छ, culture, civil aviation, tourism, civil aviation, लास्टमा आउँछ कल्चरलाई पैसा।
मन्त्रालय त नागरिक उड्डयन होइन, अनि पर्यटन र संस्कृति, त्यो तिनटाको एउटै मन्त्रालय छ नि त।
हजुर,
संस्कृति सबभन्दा कम प्राथमिकतामा पर्ने भयो,
एकदमै कम, एकदमै कममा पर्छ। अनि त्यो पछि अब त्यही हो, पैसा छैन। अब केसमा चाहिँ पैसा छ, अब पैसा छैन, केसमा चाहिँ पैसा छ, is my whole point होइन। किनकि इफ पर्यटनमा अब हाम्रो देशमा सम्पदालाई महत्त्व दिएन भने टुरिज्म भएको के काम?
त्यही सम्पदै देखाएर खाइरहेको छ नेपालले होइन।
अब बाहिर सर्फेसियल लेभलमा मात्र देखाउनु त भएन नि। अहिलेसम्म जति पनि यो सोसा भइरहेछ सबै सर्फेस लेभलमा मात्र हो, त्यो भित्रको के भइरहेछ, के छ भनेर नै थाहा छैन।
भनेपछि हामीले जुन सफ्ट पावरमा होइन देखाउन सक्ने संसारलाई होइन, अथवा टुरिस्टहरू आकर्षित गर्न सक्ने त सम्पदासँगै जोडिया छ नि त। तर हाम्रो जस्तो पोलिटिकल डिप्लोमेसीमा अलिअलि ध्यान होला, अनि बेला बेला हामी इकोनोमिक डिप्लोमेसी भन्छौँ, आर्थिक कुटनीति होइन। तर अब त यो चिजहरूलाई फर्काउनलाई त हामीलाई अघिको तपाईँले भने जस्तो सम्पदा कुटनीति होइन, हेरिटेज डिप्लोमेसी बारेमा नि अवेर हुन, त्यसलाई अगाडि बढाउन, प्र्याक्टिस गर्न त एकदम जरुरी भइसक्यो नि त।
हजुर।
किनभने हाम्रो जति एम्बेसीहरू छ नेपाल बाहिर, उनीहरू नै अलि सक्रिय हुने हो भने त फर्काउनलाई झन् सजिलो हुन्छ नि त, त्यहाँको सम्बन्धित सरकारसँग लबिङ गर्नलाई।
हजुर,
तर हाम्रो परराष्ट्र मन्त्रालयमा अथवा हाम्रो सरकारले चाहिँ यो सम्पदा कुटनीति यो हेरिटेज डिप्लोमेसीमा चाहिँ धेरै ध्यान दिएको अथवा त्यसलाई प्राथमिकतामा राखेको छैन होइन, होइन, प्रायोरिटीमा पर्दैन,
छैन। अब प्रायोरिटीमा पर्छ कि पर्दैन भन्दा पनि अब आइहाल्यो भने चाहिँ ला के गर्ने भनेर अलि आत्तिनुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई होइन। जबसम्म आउँदैन
प्रोएक्टिभ चाहिँ नहुने।
प्रोएक्टिभ चाहिँ नहुने, प्रोएक्टिभ चाहिँ हुँदै नहुने सिचुएसन चाहिँ मैले देखेँ। तर जब मैले सुरुमा यो क्याम्पेन स्थापना हुनुभन्दा अगाडि परराष्ट्र मन्त्रालय जो पनि हुनुहुन्थ्यो, प्रदीप गेवाली सर हुनुहुन्थ्यो, उहाँको टिममा सेवा लम्साल हुनुहुन्थ्यो, त्यति बेला निर्मल राज काफ्ले हुनुहुन्थ्यो, उहाँहरूले जतिसम्मको पुस गर्नुभयो त्यो पछि कोही पनि आएको छैन होला परराष्ट्र मन्त्रालयमा त्यस्तो पुस गर्नलाई, जतिको सेवा लम्साल र निर्मल राज काफ्लेले पुस गर्नुभयो त्यतिसम्मको पुस चाहिँ अरूले गर्नु भएको छैन।
के छ त अब नेपालको जुन सयौँ मूर्तिहरू अहिले बाहिर छ होइन, यो आगामी दिनमा आगामी वर्षहरूमा चाँडै फर्काउन, धेरै फर्काउन सकिन्छ कि एकदमै ढिलो प्रोसेस हो यो, टाइम लाग्छ?
सो अब यस्तो हेरुन्जेल चाहिँ यो फर्किन्छ, नफर्किने चाहिँ होइन, तर प्रायोरिटी चाहिँ ल फर्किसकेपछि चाहिँ के गर्ने त्यसमा चाहिँ फोकस हुनुपर्छ। यो फर्किने चाहिँ बन्द हुँदैन, यो जसरी तसरी।
फर्किन्छ। भनेपछि हाम्रो धेरै चाहिँ जस्तो अमेरिकामा छ, युरोपतिर छ होइन, अरू कहाँ कहाँ कुन कुन देशमा होला? फ्रान्स, युरोपमा भइहाल्यो,
चाइनामा छ, इन्डियामा छ, इन्डियाको पुराना किलामा छ एउटा, अनि अरू चाहिँ जापानमा पनि छ भनिन्छ होइन, तर जापानमा चाहिँ धेरै गिफ्ट गरेर गएको हो, तर न्यू आर्टिस्टले कमिसन गरेको धेरै जसो चाहिँ।
चाइनामा पनि छ। ए
सो अरू त्यो बाहेक चाहिँ अक्सन हाउसेसले Hong Kong has become one of the biggest अक्सनमा।
Okay,
so online पनि युट्युबमा पनि एउटा च्यानल छ हिमालय आर्ट्स भनेर, अक्सन भयो भने त्यहाँ अनलाइन देखाउँछ कतिमा चोरी भयो, कति चोरी भयो भन्दा पनि अब यस्तो हो, 100 वर्ष पुरानो गएको भनेको नै त्यो चोरी भएरै गएको हो कि त गिफ्ट दिएको हो कि त लुप होलबाट करप्सनको स्टेटबाट गएको हो।
नेपालबाटै गएको छ, चोरी नै मान्नु पर्यो है।
किनकि जब कि ऐन छ, रुल्स एन्ड रेगुलेसन छ, 100 वर्ष अगाडिको मूर्ति कसरी फिर्ता गयो त? त्यो क्वेसन चाहिँ सोध्न पाइयो नि।
हो, यो जति बाहिर विदेशमा जति मूर्तिहरू हाम्रो छ नि बाँकी रहेको ल्याउनलाई, अब ल्याउनु त पर्ने त धेरै मूर्तिहरू छ होइन, यो भविष्यमा केही वर्षमा होइन, निकट भविष्यमा फिर्ता आउँछ जस्तो, ल्याउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
प्रताप आदित्य पालले आफ्नो एउटा पेपरमा लेख्नु भएको छ, यो जति सक्सेस भयो नि एक न एक दिन चाहिँ यो डिजल्भ हुन्छ भनेर चाहिँ लेख्नु भएको छ एउटा पेपरमा होइन। सो त्यसमा चाहिँ म के भन्न चाहन्छु भने जबसम्म आउँछ यो सबै जेनेरेसन वाइज जानुपर्छ। I'm sure some day or the other चाहिँ सरकारले आफूले पनि रिस्पोन्सिबिलिटी उठाउनुपर्छ।
गर्नु पऱ्यो, जनता जनस्तरबाट नै हुनु पऱ्यो, किनभने योसँग त हाम्रो आइडेन्टिटी नै गाँसिया छ नि त सम्पदासँग होइन, यो कुराहरूमा।
हजुर,
ल खुसी लाग्यो तपाईँले टाइम दिनुभयो है, रमाइलो कुराकानी भयो, यो बारेमा वास्तवमा नयाँ तथ्यहरू पनि जानकारी भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।